जनता जान्न चाहन्छ।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Jagashakti Gold, विश्वास युगौं युगको।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
Star Bose Coffee House.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, एकजना राजनीतिक विश्लेषक, एकजना कम्युनिस्ट नेता। यहाँ दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
धन्यवाद। हेमन्तजी, ठिक छ?
ठिक छ।
देशको राजनीति कता जान्छ भन्नुहोस् त, आज खुलेर कुरा गरौँ न हेमन्तजी।
अब देशको राजनीति त तपाईँ हामीले देखिहालेका छौँ, दलहरू फुट होइन गुट विभाजनको दिशातिर गएको छ, सिङ्गो देश नै खरानी भएको छ। जेनजी विद्रोह पछाडि जेनजी आन्दोलनलाई जसले हाइज्याक गर्यो, हाइज्याकरहरूबाट देश खरानी भएको छ। त्यस कारणले गर्दा यो अस्थिरतातिर जान्छ कि फेरि स्थिर राजनीति खोजेको तर अस्थिरतातिर जान्छ कि?
हेमन्त सेनाजी, तपाईँको भनाइ त्यही हो?
हेर्नु, जुन तपाईँलाई म एउटा कुरा, यो रेकर्डेड कुरा छ, स्ट्रेसली भन्छु, जुन शक्तिले हिजो तपाईँ हामीलाई धर्मको आधारमा जुदायो, त्यही शक्तिले अहिले तपाईँ हामीलाई जेन जी भनेर, जेन एक्स भनेर, जेन जेड भनेर, जेन अल्फा भनेर उमेरको आधारमा विभाजित गर्दैछ र त्यही शक्तिले फेरि जरा गाडिसकेको छ कि यो मुलुकमा अर्को अस्थिरताको निमित्त जातको आधारमा जुदाउन खोज्दैछ।
सरकार पनि टिक्दैन।
यो निकट भविष्यमा हेर्दै जानु होला, यो यत्तिकै यो आन्दोलन अथवा विदेशी शक्तिले जुन ढङ्गले चाहिँ अहिले खेलिरहेछ, उनीहरू यत्तिकै चुप्लाएर बस्नेवाला छैन।
त्यसो यो आन्दोलनको ग्रान्ड डिजाइनर को हो त? जेनजी आन्दोलनको ठ्याक्कै भन्नुहोस् न,
त्यो त प्रश्न देखियो नि, होइन को कहाँबाट सञ्चालित होइन, प्रश्न देखिएन। अमेरिकन युथ काउन्सिलका मेम्बरहरू आन्दोलनमा चाहिँ छिर्ने, कोही पानी बाँड्ने नाउँमा छिर्ने, कोही माइकिङ गर्ने नाउँमा छिर्ने, होइन, कोही अँध्यारो कोठाभित्र बसेर स्ट्याटस लेख्ने, त्यो त प्रश्न देखिएन। कोही राष्ट्रिय झन्डा ओढेर सिंहदरबार र सर्वोच्च अदालत जलाउन जाने, संसद भवन जलाउन जाने, अनि उनीहरूलाई हामीले चाहिँ युवा पुस्ता भनिदिन पर्ने, अनि उनीहरूलाई हामीले कलाकार हो, देशको गहना भनिदिन पर्ने। देशको गहना हो कि देशको लगाड हो यिनीहरू? राष्ट्रिय झन्डा ओढेर चाहिँ संसद भवन जलाउन जानेहरू, अनि तिनीहरू जेन जेड पुस्ता हो त? तिनीहरूको उमेर समूह कुन हो? हामी जस्तै जेन वाई पुस्ता होइन। त्यस कारणले गर्दाखेरि यहाँ प्रश्न देखिएको छ, मन्त्री छान्ने सडकमा पानी बाँड्ने यिनीहरूले, मन्त्री हुने बारबारा फाउन्डेसनका, समता फाउन्डेसनका अथवा दूतावासको चाहिँ तपाईँको चाहिँ स्वीकृति लिएर आएकाहरू भनिसके पछाडि तपाईँ हामीले प्रश्न बुझ्न सक्छौँ कि यहाँ पश्चिमा शक्तिहरू हाबी भयो र पश्चिमा शक्तिले अहिले नेपालमा कि हाम्रा दुईवटा छिमेकी मुलुकहरूले त्यो पत्तै पाएनन्। हेर्नुहोस्,
होइन, किन पत्तो पाएन भारत चिनले यति ठुलो जेनजी आन्दोलन हुँदा?
अब हेर्नुहोस्, उनीहरू मौका खोजेर बसिरहेका थिए पश्चिमा शक्तिहरू, होइन, र उनीहरूले चाहिँ दुर्गा प्रसाईको त्यो चैत 15 गतेको आन्दोलनमा पनि त्यो उनीहरूले त्यो सङ्ख्या गनेर बसिरहेका थिए, त्यहाँ उनीहरू प्रवेश गर्न चाहन्थे। हेर्नुहोस्, त्यहाँ उनीहरूले के कसो भयो त्यो सफल हुन सकेन। त्यस पछाडि अब अहिले यो जुन युवा पुस्ता अथवा जेनजी पुस्ता होइन, चाहिँ तपाईँको चाहिँ केटाकेटी पुस्ता जो स्कुले ड्रेसमा, कलेजको ड्रेसमा होइन चाहिँ उनीहरू आन्दोलनमा आए, उनीहरूले के भनेका थिए भन्दा 23 गतेको हाम्रो प्रदर्शन मात्रै हो, यो आन्दोलन होइन। यो सोसल मिडियाको विरुद्धमा अथवा सोसल मिडियाको विरुद्धमा राज्य जसरी खनियो हो त्यो सोसल मिडिया चाहिँ खोल्नुपर्छ भनेर उनीहरू सडकमा आएका थिए। तर पछि के भयो भन्दा 2 बजेसम्म जेनजीको प्रदर्शन जेनजीको कमान्डमा थियो, तर 2 बजे पछाडि त्यो प्रदर्शन हाइज्याक भयो र हाइज्याक भइसके पछाडि आजको परिस्थिति सिर्जना भएको छ र त्यो त चाहिँ तपाईँको चाहिँ अहिले छर्लङ्ग भइसक्यो। मन्त्रीमण्डल कसरी गठन भएको छ, मन्त्रीमण्डल किन चाहिँ तपाईँको चाहिँ पूर्णता पाउन सकेन होइन, प्रधानमन्त्री किन भनिरहनु भएको छ कि चाहिँ तपाईँको चाहिँ बालेन आफ्नो मात्रै कुरा राख्छ, हाम्रो कुरा सुन्दै सुन्दैन।
पटक पटक फोन गर्छ, भेट्न आउँछ।
मैले प्रधानमन्त्रीलाई सोधेको थिएँ, बालेन शाहलाई तपाईँ दल खोल्न सुझाव दिनुहोस् न भनेर। प्रधानमन्त्री भन्नु मेरो कुरा सुन्दै सुन्दैन, दिदी भनेर आउँछ, म छोरा भन्छु।
होइन, बालेन शाह पोलिटिकल मान्छे हो र भने? बालेन शाह पोलिटिकल मान्छे लाग्छ तपाईँलाई? बालेन शाहभन्दा सयौँ गुणा पोलिटिकल त ज्योति मगर देखिया छैन अहिले। उनको स्ट्याटस हेर्नु न, कस्तो राजनीतिक स्ट्याटस छ उनको। र उनले त्यो जेनजीको प्रदर्शन पछाडि 24 गतेको जो चाहिँ तपाईँको त्यो होइन त्यो विद्रोह भयो, उनलाई त उनले त छुट्टै नाम दिएर यो विद्रोह होइन।
बालेन शाहको स्ट्याटस तपाईँले पढ्नु भएन भने।
अब यस्तो छ के हुने रहेछ भन्दा मान्छे कालो कपडा लाउने, झ्याप्प दारी पाल्ने होइन, कालो कोट लाउने, कालो टी सर्ट लाउने, कालो चस्मा लाउने, सिधा चाहिँ तपाईँको चाहिँ फेस टु फेस बहस गर्न नसक्ने होइन। तपाईँहरूले पनि त प्रयत्न गर्नुभयो होला उहाँसँग अन्तर्वार्ता लिनको निमित्त, तर उहाँले फेस गर्न सक्नु भएन नि, जनतासँग घुलमिल नहुने। त्यो भइसके पछाडि
मैले 3 पटक बालेन शाहसँग अन्तर्वार्ता लिएँ, 2 पटक महानगरपालिकाको मेयरको चुनावको बेलामा, अर्को पटक मेयर भइसकेपछि फोहोरको बारेमा।
हो त्यो पनि छोटो बाइट मात्रै लिनुभयो। सिंहदरबारभित्र तपाईँको संयोगवश भेट भयो, तपाईँले उनले बोल्न नचाहँदा नचाहँदै पनि तपाईँले चाहिँ तपाईँको घेरा हाल्नुभयो कि तपाईँले हिजोका दिनमा मैसँगको अन्तर्वार्तामा फोहोर व्यवस्थापन गर्ने एजेन्डा राख्नु भएको थियो, अहिले तपाईँले के गर्दै हुनुहुन्छ 1 2 3 भन्नुहोस् भन्नुभयो तपाईँले, अनि उनी बाध्य भए। हेर्नु, त्यो पनि संयोगवश भएको हो। त्यस कारणले गर्दा अब यसरी जनतासँग घुलमिल हुन नसक्ने, आफ्नै मतदातालाई नभेट्ने, अनि ऊ पनि जनप्रतिनिधि अथवा नेता, त्यो नेता हुने उसले चाहिँ गुण राख्छ र, तर उनले त नेता हुने त्यो क्षमतै राख्दैनन्। त्यस कारणले गर्दाखेरि उनलाई हामीले भविष्यमा पार्टी खोल्ला अथवा हुन त हामीले सोचेको, हेर्नुहोस् हामी पनि झुक्क्यौँ नि त अहिले, होइन होइन हामीले नै बोकेको हो, मैले नै बोकेको हो, मैले नै बोकेको हो, म भनिरहेको छु त हो, म किन ढाँट्छु, मैले नै बोकेको हो।
सुरुमा तपाईँले सोचे हो नि त, तपाईँले त बालेन शाहलाई साथ दिएको हो नि त हेमन्त सेनाजी, तपाईँले बोकेको बालेन शाहलाई एजेन्डै बोक्दै हो,
हेर्नुहोस् होइन, अहिले मैले भनिरहेको छु नि त, मलाई पश्चाताप भयो। हेर्नुहोस्, बोक्न त बोकियो, तर कस्तो मान्छेलाई बोकियो भन्दा गलत मान्छेलाई बोकियो।
गलत मान्छेलाई बोकेछु।
धन्न समयमै चिन्न पाइयो भन्नु न, समयमै चिन्न पायो त्यो राम्रो भयो।
शङ्कर पोखरेलजी, रामकुमारी झाँक्री, झलनाथ खनाल, घनश्याम भुसाल एमाले जाँदैछन्।
पहिलो कुरो त तपाईँले आज यो राजनैतिक सन्दर्भमा केही विषयहरू कुराकानी छलफल गरौँ भन्नुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु।
खुट्टा चाहिँ तल राखौँ, अलिकति राम्रोसँग बस्नु, नेता भएर राम्रोसँग बस्न सिकाउनु।
अनि होइन, अब यस्तो भयो मेरो, अब तपाईँलाई मन परे सबै चिज पनि हुँदैन, मानिसका शारीरिकहरू हुन्छन्, म एकदम अनुशासित छु।
अहिले नेता भनेको अनुशासनमा बस्नु पऱ्यो क्या, सिस्टममा बस्नुहोस्, अनुशासन बस्नु।
ल अब यता अब तपाईँलाई यो सुन्नुहोस् न, ल ठिक छ, सुन्नुहोस् न, यो बाइटका कुरातिर नजाउँ न, विषयका कुरा।
तपाईँहरू अनुशासन नबस्या भएर आज देश यस्तो भयो। शङ्करजी सुधार्नुहोस् आफ्नो जीवनशैली, खानपान, बसोबास।
खानपान त म तपाईँ जस्तै दुई थाल भात खाने आनन्द चाहिँ, तपाईँ कस्तो गर्नुहुन्छ, म दाल र भात खाने मान्छे हुँ, म स्वस्थ छु, ढुक्क हुनुहोस्। अनि दोस्रो सुन्नुहोस् न, अब फेरि यो अन्यत्र तपाईँलाई यो बाइटतिर नजाउँ न, विषयवस्तुतिर जाउँ।
अलिकति नेता भनेको नेता जस्तो हुनु पर्यो। त्यसो भए भन्नुहोस् न, तपाईँहरू माओवादी केन्द्रमा किन विलय भएको ल त्यहाँबाट सुरु गरौँ ल।
कुरा के हो भने सुन्नुहोस् न, सुन्नुहोस्। अनि अहिले देशमा योभन्दा अगाडि बाढी आयो, विभिन्न अहिले धान स्याहार्ने खेती भित्र्याउने समय छ, किसानलाई आपत परेको छ, राज्यले त्यतातर्फ ध्यान दियोस्, हामी सबैले पनि त्यो विषय चिन्ता गरौँ। र तपाईँले उठाउनुभयो हाम्रो पार्टी एमाले पनि गयो भन्नुहुन्छ, माओवादी पनि गयो भन्नुहुन्छ, तर पार्टीको केन्द्रीय कमिटीको बैठकमा एमालेसँग पार्टी एकता गर्ने नाममा प्राविधिक एकता गरेर पार्टी प्रवेश चाहिँ गरेको हो, यो सत्य हो। अघिको घटना योभन्दा केही समय अगाडिसम्म ती 8वटा समूहले चाहिँ माओवादी प्रवेश गर्ने एकताका नाममा प्राविधिक एकता गरिरहँदा थिए भन्ने चाहिँ मैले पनि मिडियाबाट सुने। म त्यस पछाडि बैठक पछाडि कसैसँग पनि संवादमा छैन। म कहाँनिर छु त भन्दा देशको मूल राजनीतिक प्रवाहहरू विभिन्न ढङ्गले एकताबद्ध हुनुपर्छ। त्यो समाजवादी दृष्टिकोण राख्ने, एउटा प्रजातान्त्रिक समाजवादी दृष्टिकोण राख्ने, एउटा दक्षिणपन्थी अथवा ट्रेडिसनल पुरातनवादी दृष्टिकोण राख्नेहरू एकै ठाउँमा गएर विचार, कार्यक्रम, नीति र उनीहरूको दृष्टिकोणसहित एकदमै स्पष्टताका साथ एकताबद्ध हुनुपर्छ भन्नेमा छु म।
होइन, 8 वाम 1 ठाम अहिले, किन तपाईँहरू मिल्नुभयो तर मिलनको मिलन बिन्दु पत्ता लगाउन सक्नु भएको छैन क्या, विवादहरू छ क्या, मतभेद छ।
होइन, ठिक छ, हामी मिलेका, हामी तपाईँको प्रश्नले के भयो सुन्नुहोस् न, मतभेद त राजनीतिक दलमा नभएर कहाँ हुन्छ? हुन्छ नि त। मतभेद हुनपर्छ, छलफल हुनुपर्छ, विषयवस्तुका विषयमा वस्तुनिष्ठ निष्कर्ष निस्किनुपर्छ, हुन्छ हौ। राजनीतिक दलमा नभएको मतभेद अन्ध हुँदै हुँदैन, हुनुपर्छ। तर हाम्रो मतभेद के थियो भन्नेतर्फ तपाईँलाई मैले बताउन चाहन्छु।
होइन, मतभेदको भन्दा पनि अब तपाईँहरू के गर्नुहुन्छ ठ्याक्कै?
ल, त्यो कुरै नबताइकन कता जाने भन्ने के थाहा पाउनुहुन्छ?
किन तपाईँहरू त माओवादी केन्द्रमा गइसक्नुभयो।
कहाँ गइयो? गइयो छैन नि। हामी माओवादी केन्द्रमा जाने साथीहरू जानुभयो ऋषिजी, है, नजाने साँच्चै नै वस्तुनिष्ठ समाजवादी दृष्टिकोण राख्नेहरूको एकता हुनुपर्छ भन्नेहरू त्यही एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशनले पास गरेको गर्विलो कार्यक्रमसहित एकताबद्ध गर्ने अभियानमा हामी लागि परेका छौँ।
त्यसो तपाईँहरू अब एमालेमा नजाने, माओवादीमा नजाने।
हजुर, अब माओवादीमा नजाने एमालेमा नजाने भन्ने यो प्रश्नभन्दा पनि हामी आर्थिक सामाजिक रूपमा समाजवाद स्थापना गर्ने दृष्टिकोण बोक्ने वस्तुनिष्ठ एकताको तर्फ अग्रसरित हुने। त्यो अब म अहिले त्यस पछाडि त्यो नजाने भनेका तपाईँले नाम लिएका मान्छे कसैसँग नि म संवादमा छैन। म आफ्नो ढङ्गले यो विचारहरू लिएर गइरहेको छु।
त्यसो झलनाथ खनाल, रामकुमारी झाँक्री, घनश्याम भुसालसँग तपाईँ संवादमा हुनुहुन्न।
म नेताहरूसँग योभन्दा हिजोसम्म संवादमा थिएँ। हिजो आज बिहान चाहिँ थोरै बिरामी हुनुभएको भनेर मैले आदरणीय नेता झलनाथ खनाललाई चाहिँ स्वास्थ्य सम्बन्धी संवाद गरेको थिएँ, उहाँ पनि बिरामी हुनुभयो भनेर। अरू राजनैतिक गफगाफमा म कसैसँग संवादमा छैन।
त्यसो भए तपाईँ एकीकृत समाजवादीलाई नै अब पुनर्गठन गर्ने।
एकदमै ठिक कुरा गर्नुभयो। त्यो किन भन्दा त्यो हो, किन भन्दा सुन्नुहोस्, अब म यो आन्दोलन 10औं राष्ट्रिय महाधिवेशनको स्पिरिटलाई अगाडि बढाउन सकिन्न भनेर हरेस खाने मेरा हिजोका आदरणीय नेताहरूप्रति पूर्वाग्रह छैन, गलत भाष्य खडा गर्नु छैन, नचाहिँदो शब्द प्रयोग गर्नु छैन।
किन तपाईँहरू माओवादी केन्द्रमा किन जानु भएन?
हामी वामपन्थीहरू, विशेष गरी हामी युवाहरू, उहाँले आफूलाई कुन पुस्ताको भन्नुभयो, म चाहिँ यक्षको हो, त्यो उमेर समूहको हिसाबले त्यो 80 भन्दा माथिकालाई यक्ष भन्दो रहेछ। अब म चाहिँ के चाहन्छु भने मलाई पनि नेतृत्व गर्ने सबल युवाहरू, वामपन्थी मात्रै नभएर प्रगतिशील बुद्धिजीवीहरू एक ठाउँमा आउनुपर्छ। र त्यो कहाँ हुनुपर्छ त भन्दा यो देशको स्वाधीन अर्थतन्त्र निर्माण गर्न र समाजवाद निर्माण गर्न। त्यसका निम्ति यो एकीकृत समाजवादीको पार्टीको झन्डा र कलम चिन्ह मैले त्यो बैठकमा तपाईँहरू जानेहरूलाई जानुहोस्, एकताको नाममा जता जाने हो जानुहोस्, बहुमतका नाममा एकता गरेर पार्टीलाई नियमसँग देखाएर माओवादीमा प्रवेश गर्ने भए पनि गर्नुहोस्। मलाई चाहिँ त्यो गर्विलो नेपाली विशेषताको समाजवाद सहितको एकीकृत समाजवादी पार्टी मिल्छ भने यो पार्टी र यो चुनाव चिन्ह दिनुहोस् भनेर मैले बैठकमा भनेको छु। अन्य हाम्रा केन्द्रीय सदस्य पदाधिकारी नेताहरूलाई सोध्नु होला। यो भन्नुको अर्थ के हो भने म नेता हुनलाई हो भनेको छु मैले
तपाईँले बैठकमा भन्नुभयो, त्यसो भए तपाईँले एकीकृत समाजवादीको झन्डा पनि लिनुहुन्छ, चुनाव चिन्ह पनि लिनुहुन्छ।
एकदमै। अब कानुनले कति दिन्छ दिन्न, म कानुनको आफै विद्यार्थी, त्यो प्रयत्न गरिनेछ होइन। तर
तपाईँलाई साथ दिने नेता को को हुन्छ नि त?
नेता त धेरै भइयो नि, नेता किन चाहिएको छ र? आम इमान्दार युवा, देशभक्त नागरिक कहाँनिरको त अझ भन्दा हामी विद्रोही कमिटीको तेस्रो प्रतिवेदन, त्यो भनेको विद्रोह गरेर आए पश्चात विभिन्न समूहमा, यो एउटा खुसीको कुरा नि भयो, आज उहाँ भेटिनुभयो। हिजो हामी एउटा पार्टीमा सँगै थियौँ, उहाँ पहिल्यै एकीकृत समाजवादीबाट राजीनामा दिएर निस्किनु भएको थियो, के कारण हो उहाँलाई थाहा होला। त्यहाँको त्यो गर्विलो कार्यक्रमसहित सबैलाई सङ्गठित गर्ने यो आदर्श र ऊर्जा अनि यसलाई इमान्दारपूर्वक अगाडि बढाउने नेता पाए नेता मानेर कसैलाई जाने, नभए आम जनतामा यो जागरणको अभियान लिएर जाने, त्यस्तो पसल नाङ्लो पसल पनि नखोल्ने र एकताबद्ध कम्युनिस्ट आन्दोलन निर्माण गर्न दबाब सिर्जना गर्ने आज मेरो अभिभारा बनेको छ। म त्यो काम गर्छु।
अब हेमन्त, बालेन शाहको राजनीति भविष्य के हुन्छ?
पहिलो कुरो बालेन शाह अब निर्वाचनमा होमिँदै होमिनुहुन्न होइन, मलाई जहाँसम्म लाग्छ अब उहाँ जनताबाट धेरै टाढा भइसक्नुभयो क्या, धेरै ग्याप भइसक्यो जनतासँग उहाँको।
पार्टी खोल्नुहुन्न बालेन शाहले?
किन यो 3.5 वर्षको बिचमा काठमाडौँ महानगरपालिकाका मतदाता कुनै एकजनासँग उनको त्यो कोर टिम बाहेक है उनको भेटघाट संवाद छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उनको कोर टिमसँग उनको संवाद हुन्छ, तर जनतासँग नजोडिकन ऊ नेता बन्न सक्दैन। जब जनताको एजेन्डा उसले बुझ्दैन, जनताको माग बुझ्दैन, त्यसलाई सम्बोधन गर्न सक्दैन भने उसको राजनीति भविष्य म देख्दिनँ र उनले राजनीतिक दल पनि खोल्दैनन् र उनी अब फेरि दोहोऱ्याएर काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेदवारी दिन जाने त्यो हिम्मत पनि गर्दैनन्। किन भन्दा उनको जुन त्यो निर्वाचन अगाडिको 79को स्थानीय तहको निर्वाचन अगाडिको त्यो अभिव्यक्ति थियो, केही काम त उनले गरेका छन्, फेरि गरेकोलाई गरेको भन्नुपर्छ, जस्तै फुटपाथ व्यवस्था कुरा होइन, पार्किङका कुराहरू, चाहिँ सांस्कृतिक सम्पदाको संरक्षण गर्ने कुराहरू, ढुङ्गेधाराका कुराहरू, फल्चा बनाउने कुराहरू, यो सामान्य कुराहरू हुन् क्या, यो चाहिँ निरन्तर भइरहन्छ, यो अर्को भइदिएको भए पनि यो हुन्थ्यो होइन। तर मुख्य कुरा के हो भन्दा अहिले फोहोर व्यवस्थापनको कुरा आइरहेछ होइन। फोहोर व्यवस्थापनको कुरामा उनी
बालेन शाह गयो भने कुलमान घिसिङ गयो नि त व्यवस्थापन गर्न।
हो कुलमान घिसिङ जान पर्यो, इनिसिएसन लिन पर्थ्यो उनले होइन। हुन त बञ्चरे डाँडामा अरू पनि चाहिँ स्थानीय तहका फोहोरहरू जान्छन् होइन, 14-15वटा स्थानीय तहका फोहोरहरू जान्छन्, काठमाडौँ महानगरपालिकाको मात्रै होइन, काठमाडौँ ललितपुर भक्तपुरको काभ्रेसम्मको फोहोर पञ्चायत जाँडामा जान्छ, नुवाकोटको आउँछ, धादिङको पनि आउँछ। तर ठुलो चाहिँ तपाईँको जेठो महानगरपालिका हो नि त यो, त्यस कारणले गर्दा उनले इनिसिएसन लिन पर्थ्यो, त्यो उनले लिएन। भनेको उनले अब लत्तो छोडिसक्यो के, उनले अब भयो मलाई पुग्यो होइन। हिजो चाहिँ तपाईँको चाहिँ जनताले दिइहाले होइन, मेयर भइदिए, अब चाहिँ राजनीति पार्टी खोल्ने अथवा चाहिँ दल खोल्ने, दलको नेतृत्व गर्ने अथवा फेरि पनि महानगरपालिकाको मेयरमा फर्किने भन्ने चाहिँ उनको त्यो चाहना, त्यो इच्छा छ जस्तो मलाई लाग्दैन। किनभने उनी त अब राम रमितामा रमाउन थालिसके त, देख्नु भएन चाहिँ तपाईँको हिजो अस्तिको चाहिँ उनको अभिव्यक्ति के भनेको थियो हेर्नुहोस्। एउटा महानगरपालिकाको मेयरले कूटनीतिलाई बिर्सिएर, कूटनीतिलाई लत्याएर छिमेकी राष्ट्रहरूप्रतिको होइन, हेर्नुहोस् त त्यो फाकफुक भनेको के हो त्यो, हेर्नुहोस्, त्यस्तो अभिव्यक्ति दिएर एउटा महानगरपालिकाको मेयर भएको व्यक्तिले अनि फेरि तुरन्त डिलेट छ फेरि हेर्नुहोस् स्ट्याटस, त्यो स्ट्याटसलाई कन्टिन्युटी दिन नसक्ने मान्छेले किन लेखेको हेर्नुहोस् होइन, अनि लेखे पछाडि किन डिलिट गरेको।
भारत चिन अमेरिकालाई एकैचोटि गाली गर्नुभयो,
अनि अर्को एकजना पत्रकारले त्यहाँ स्वयं उपस्थित भएको पत्रकार मन्जु कार्कीले भन्नुभएको छ, उहाँ मदिरा पटक पटक चाहिँ तपाईँको चाहिँ खाइरहनु भएको थियो, हालिरहनु भएको थियो, अब त्यो तालमा लेखिदिनु भयो। फेरि अहिले भाष्य के छ एउटा भन्दा शुक्रबार र शनिबार चाहिँ बालेन शाहको किन स्ट्याटस आउँदैन भन्ने छ, त्यो पनि उनले प्रमाणित गर्थे के, उनले के खाएर स्ट्याटस लेख्छन् होइन, र किन स्ट्याटस लेख्छन्, किन त्यो भडास पोख्छन् होइन। आन्तरिक रूपमा त ल ठिक छ, एमालेलाई गाली गर्यो, काङ्ग्रेसलाई गाली गर्यो, माओवादीलाई गाली गर्यो, राप्रपालाई गाली गर्यो होइन, यतिसम्म ठिक छ, चारवटा ठिक छ, किनभने यिनीहरूले त देशको नेतृत्व गरिसकेका छन् नि त, राप्रपाले पनि देशको नेतृत्व गरेको छ चाहिँ तपाईँ लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापाहरूले।
राष्ट्र नेपाललाई पनि गाली गर्यो,
तर रासपालाई गाली गर्ने, भर्खर आएको दललाई होइन, भारतलाई गाली गर्ने, चिनलाई गाली गर्ने, अमेरिकालाई गाली गर्ने भनेको त उनको वास्तवमा मलाई के लाग्छ भन्दा अब त्यो अब भन्न कति हुने कति नहुने, तर त्यो स्वास्थ्य परीक्षणै गर्नुपर्ने स्थिति आयो कि होइन। होइन भने मान्छेले यदि मान्छेको दिमाग चाहिँ सन्तुलित अवस्थामा छ भने उनले यो किसिमको अभिव्यक्ति दिँदैन
तर बालेन शाह राष्ट्रवादी बन्नको लागि त्यो स्ट्याटस लेखे अरे नि त।
होइन। त्यो त देखियो नि त उहाँको राष्ट्रियता होइन, होइन ठिक छ।
मलाई आरोप लाग्यो नि त अमेरिकाले सञ्चालन गरे भनेर।
अब त्यो आरोपलाई गलत पुष्टि गर्नु पर्यो नि त, उहाँले आरोप लाग्यो अनि उहाँले गलत पुष्टि गर्नु पर्थ्यो। हेर्नुहोस्, जेनजीको प्रदर्शन अगाडि उहाँले स्ट्याटस लेखेको हो कि होइन, जेनजीको प्रदर्शन हो, अरू कोही नजानु होला, सांसद नजानु होला, अभियन्ता नजानु होला र अरू बौलाहरूको के के अभियन्ताहरू नजानु होला भनेर उहाँले स्ट्याटस लेखेको हो कि होइन। अनि स्थानीय तहमा स्वतन्त्र रूपले उम्मेदवार भएका र निर्वाचन जितेका उम्मेदवारहरू त मेयरहरू त चाहिँ तपाईँको अरू पनि थिए नि, हर्क साम्पाङ थिए, गोपी हमाल थिए, उनीहरूले किन लेखेनन्? अनि बालेन शाहले किन लेख्न पर्यो?
यसो गरौँ न ऋषि हेमन्तजी, तपाईँ पनि युवा, अब यो व्यक्तिहरूका कमजोरी भन्दा अहिले राष्ट्रिय राजनीति किन यो
होइन, व्यक्तिहरूको कमी
होइन, राष्ट्रिय यस्तो
भइरहेछ भन्नुहोस् न।
कमजोरी छ नि त,
छ क्या, राष्ट्रिय राजनीति नै यहीँ घुम्या छ अहिले।
अब सुन्नुहोस् न, म हो ठिक सुन्नु न, ठिकै सुन्नु न, ठिकै तपाईँले उठाउनुभएका घटना
तपाईँ देश खरानी भएको छ, 10 खरबको नोक्सानी भएको छ, उद्योग धन्दा कल कारखाना बन्द
जनताहरू
होइन,
छ, जनता
ठुलो पीडामा छन्।
सुन्नुहोस् न,
पीडामा छ, उद्योग धन्दा कल कारखाना बन्द छ, लेमेनहरू अहिले चाहिँ तपाईँको चाहिँ बिहान चाहिँ त बेलुका, बिहान बेलुका चाहिँ कसरी खाने भन्ने अवस्था छ।
म बालेनको प्रवक्ता पनि होइन है। अहिले ऋषिजीले यो सन्दर्भमा बहस चलाइरहँदा मलाई के लाग्यो भने समयले गर्दा बालेनहरूका विरोध गर्नका निम्ति विरोधको लागि भन्दा पनि उहाँहरूलाई त सबै नेपाली जनताले उहाँहरूका कमी के, उपलब्धिका काम प्रगति के बुझिरहेका छन्। जो हेमन्तजीले पनि भन्नुभयो, राम्रा काम पनि भन्नुभयो, उहाँका आचरणका कुरा नि गर्नुभयो। त्यता जान भन्दा यो परिस्थिति निर्माण हुँदा भन्नु न, त्यो त
होइन, व्यक्तिले देश बिगारे नि त। आज
हेर्नुहोस्,
हुन्छ, सुन्नु न, त्यो
तपाईँहरूले चाहिँ एउटा वैचारिक बहस गर्नु पर्यो।
होइन यस्तो छ क्या, हामीले किन यो बहस गर्नुपर्छ भने
सुन्नु न, त्यो हुनभन्दा अब
देशमा चाहिँ आज व्यक्तिहरू
व्यक्तिको,
अब
हाबी भयो, उनीहरूले देश
हेर्नुहोस् है,
के हो भने सुन्नुहोस् न
बिगारे, भ्रष्टाचार गरे।
देशको राजनीति
ऋषिजी, मैले तपाईँको के हो
नीतिगत
अहिले एउटा
अनुसार बुझ्दिनँ,
कुरा जनतालाई चाहिँ मतलब छैन क्या।
व्यक्तिको, हामीले यो किन कुरा गर्नुपर्छ भन्दा सुन्नु न तपाईँले कि देशको राजनीति अहिले व्यक्तिको वरिपरि घुम्यो क्या।
कहनु न, कहनुहोस्, अब भन्नुहोस् न, अब यो हिजो पनि थियो, दलका नाममा नेताहरूको वरिपरि थियो।
एउटा व्यक्तिको वरिपरि देशको राजनीति घुम्छ भने त्यति बेला त्यो व्यक्तिको चिरफार गर्ने नगर्ने भन्ने विषय हो।
आज यो हुनुको पछाडि नि हेमन्तजी, तपाईँ हामी हिजो रहेका आम पार्टी राजनीतिक, तपाईँ हाम्रा पनि कमजोरी हुन्, तपाईँ निस्केर जानुभयो, तपाईँ केही छैन भन्ने होइन। म भर्खर विरुद्ध त्यहाँ उहाँहरूका गल्ती कमजोरीको लड्दैछु, आज पनि लडिरहेको छु। हामी सबैभन्दा सध्य हौँ युवा, र अरू सबै अगति लाउन् भन्ने भाष्य खडा गरियो भने देशले फेरि निकास पाउँदैन। यो मैले किन भनिरहेको छु भने अब हाम्रै कमजोरीले गर्दा बालेन प्रवृत्ति आएको हो, हामीहरूकै राजनीतिक दलको कमजोरीका कारण अन्य अन्य आएका हुन्। यसलाई समग्र राष्ट्रिय समस्यामा लगेर साङ्गो पाङ्गो ढङ्गले हेरिनुपर्छ। निर्वाचनका बेलामा, दल दर्ता गर्ने बेलामा यो व्यक्तिका हुन त तपाईँले भन्नुभयो व्यक्ति प्रधान रहेका बेलामा तिनका विषयमा छलफल हुनुपर्छ
आज हाम्रो देशमा अझै पनि व्यक्ति प्रधान छ क्या,
हुनै पर्छ त, किन त क्लियर त हुनु पर्यो नि।
है, तर कहाँनिर कसरी भइरह्यो? अब तपाईँहरूको म त सुन्ने जस्तो पनि भएँ, यो
आम नागरिक अहिले पनि गुमराहमा छ,
कुन व्यक्तिले कहाँ कसरी गल्ती गरिरहेको छ
सुन्दा के लाग्यो मलाई भने नि ऋषिजी सुन्नुहोस् है, बुझिया छ, बेसरी बुझेर त तपाईँले भन्दै हुनुहुन्छ, तपाईँले पनि जनताले बुझेको बुझियो, अलिकति बौद्धिक चेतनाको तपाईँसँग अनुभव होला के होला त्यो लाग्छ तपाईँलाई भन्नुभएको छ।
हो के गरिरहेछ भन्ने कुरा आम जनताले त बुझेको छैन नि अहिले पनि, त्यसले बुझाउनु पर्छ हामीले।
मेरो चाहिँ के हो भनाइ भने यो सबै परिस्थिति निर्माण हुनुमा नरिसाउनु होला, दुःख नमान्नु होला। एजेन्डा सेटिङ थ्योरीमा नेपालका मिडियाहरूको पनि कमजोरी छ, एकदम चित्त नदुखाउनु होला। यो भन्नुको पछाडि मैले तपाईँलाई एकदमै तात्विक रूपमा चाहिँ उत्तर दिन सक्छु अथवा मेरा तर्क राख्न सक्छु, जायज हुन्।
होइन। आधार भन्नुहोस्, जस्तो मिडियाले एजेन्डा सेटिङ कसरी गर्यो
अब हामी राजनीतिक दलका कमजोरी के हुन् भन्नुहुन्छ भने संसददेखि संसदसँग जाने, जनतालाई त्यही रूपमा गोलबद्ध गर्ने, आफ्ना एजेन्डा के बोलिया थिए बिर्सिने, नीति के लिइदिया थियो त्यो बिर्सिने, गुट बनाउने रमाउनेमा हामी लाग्यौँ। यो हाम्रो कमजोरी हो। यसले देशलाई निकास दिएन। लोकतन्त्र गणतन्त्र स्थापना भयो, यो पुँजीवादी लोकतान्त्रिक गणतन्त्र हो, तर देशले निकास किन पाएन त भन्दा सबै खालका व्यक्तित्व र इन्स्टिट्युसनको आचरणले हो। यहाँ कसैको एउटा मात्रै भूमिका छैन। अहिले यो गफ गरिरहँदा यो केलाई यसरी भइरहेछ मैले पनि जान्दिनँ, यतातिर नलागौँ कुरा।
होइन, तपाईँहरूको पनि कमी कमजोरी छ।
है तेरिका मैले त भनिसकेँ,
किनभने तपाईँको पार्टी अध्यक्ष माधव कुमार नेपाललाई गम्भीर आरोप लाग्दाखेरि तपाईँले राजीनामा माग्नु भएन क्या।
मैले नेतृत्वलाई सुन्नुहोस् एकदमै, म जहाँ छु जुन विचार बोकेको छु एकदम ठिक ठाउँमा छु, ठिक विचार बोकेको छु, तर मैले मेरो नेतृत्वलाई कति दबाब दिन सकिनँ त यो सही कामलाई ल्याउनलाई, त्यो नसकेको कति म भागीदार हो, म जिम्मेवारी लिन तयार छु।
होइन, आज तपाईँको विचारले समाजलाई परिवर्तन गर्यो
तर तपाईँहरू हामी सबैले जिम्मा लियौँ। यो हामी यो सबै गलत प्रवृत्ति हुनमा राजनीतिकर्मी, बुद्धिजीवी भनेका, राजनीतिक विश्लेषक भनेका, सरी मिडिया चाहिँ कर्मी सबैको भूमिका छ। ऋषिजी, आजको यो परिस्थितिमा कुनै व्यक्तिले गरेका गल्ती कमजोरीलाई औँल्याउँदै बस्नभन्दा त्यो कसरी परिस्थिति निर्माण भयो त्यसको छलफल गरौँ न।
होइन, तपाईँको कारणले होइन, सत्ताको बस्यो,
त्यो होइन है तेरिका तपाईँ त्यस्ता कुरा नगर्नु हो न।
कसले गल्ती गर्यो?
सत्तामा हामी हुँदाखेरि हामीले तपाईँले यहाँ बोलाएर म दुई चारचोटि आएँ, मैले कुरा गरेँ होइन, होइन बस्दा हामीले गल्ती कुराहरूलाई गल्ती भने होइन।
तपाईँको पार्टी सत्तामा बसेन, माधव कुमार नेपाल प्रधानमन्त्री बन्नु भएन,
तपाईँसँग आएर मैले सुन्नुहोस् तिनवटा कुरा गरेँ।
कहाँ भन्नुभयो तपाईँहरूले? नेताहरूलाई तपाईँले बचाउनु भएन।
योभन्दा अघिल्लो प्रसङ्गमा तपाईँले र मैले चुनाव लड्ने कुरा पनि भएको थिएँ। मैले जाऊँ न त महाकाली पारीको कालापानी क्षेत्र तपाईँहरूमा चुनाव लड्ने भनेको थिएँ, लड्ने भनेको थिएँ। त्यो आवाज आज यो मिडियाबाट बुलन्द गर्न सक्नुहुन्छ? म आज पनि त्यो ठाउँमा स्थिर छु, अडिग छु। यो देशको राष्ट्रिय अस्तित्व, लोकतन्त्र, गणतन्त्रलाई समाजवादतर्फ अगाडि बढाउन। तर कुरा के हो भने सुन्नुहोस् न, कहाँ मागी खाने यस्तो सुन्नुहोस् न, व्यक्ति सुन्नुहोस् न, आशंका होइन।
समाजवाद भनेको तपाईँहरूको माई खाने भाँडो हो क्या। यस्तो कुरा नगर्नुहोस् क्या। अब 21औँ शताब्दी समाजवादलाई भनेर तपाईँले जहिले पनि छ नि गलत एजेन्डा जनतामा ल्याएर भ्रम सिर्जना गरेर,
फेरि तपाईँले कुरालाई टुङ्ग्याउन त दिनु पर्यो नि। कहाँ भयो माडी खा, शङ्करले मागी खाने भाँडो बनायो, राजनीतिक स्वार्थ कहीँ देख्नु भएको छ? हामी त तपाईँसँग मिलेर, तपाईँहरू मिडियासँग मिलेर हाम्रा नेताहरूका विरुद्ध होइन, प्रवृत्तिका विरुद्ध, नेताहरूको विरुद्ध भन्दिनँ म, व्यक्तिका विरुद्ध होइन, प्रवृत्तिका विरुद्ध जुझ्दै आए होइन।
होइन तपाईँले आफूलाई छ नि के ठान्नुहुन्छ कि तपाईँको एजेन्डा छ नि ठिक छ भन्ने कुरा?
जुझ्ने क्रममा हामीले कति कमजोरी कसले कहाँ कहाँ गरियो समीक्षा गरौँ भन्ने कुरा हो कि मेरो। त्यसमा हाम्रो कुरा के हो भने अहिले देश समग्र रूपमा अघि हेमन्तजीले भनेका लगभग बहुआयामिक कुराहरू तथ्यपरक छन्, म त्यसमा सहमत छु। तर कहाँनिर सहमत छैन भने त्यही व्यक्तिले मात्रै गर्यो, फल्लो व्यक्तिले गर्यो, फर्क फर्क के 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 शब्द लेखेको मैले पनि देखाएको थिएँ, त्यस्तोसम्म पनि हामीले भोग्यौँ। अब त्यो त्यतातिर जान, त्यो बनाउने स्टेजमा पुर्याउने जिम्मेवार राजनीतिक रूपमा हामी, मिडियाकर्मीको रूपमा तपाईँको कति छ विश्लेषण गर्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्, सबैको छ होइन।
होइन, मिडियालाई दोष दिएर तपाईँ उम्कन सक्नुहुन्न क्या।
मैले मिडियालाई फेरि तपाईँले यो कता लगिदिनु भयो, सबै मिडियाहरू होइन, सबै मिडियाहरूका
तपाईँले राम्रो काम गरेको भए मिडियाले राम्रोसँग तपाईँको समाचार बनाउँथ्यो क्या। तपाईँहरू सबै गलत काम गर्ने, भ्रष्टाचार गर्ने, कुशासन गर्ने, चाकरी गर्ने, नेताहरूलाई भगवान सर मान्ने,
छैन। त्यो सुन्नुहोस्, कुशासन भयो, सुन्नुहोस् न, यहाँ सुन्नुहोस् है, त्यो पनि गरिएन,
नेता भनेको भगवान हो भने तपाईँहरू भन्नुहुन्छ।
त्यो पनि गरिएन होइन।
त्यस कारणले आज यो अवस्था होइन।
हाम्रा
कुनै पनि नेतालाई तपाईँले थ्रेट गर्न सक्नुभयो?
नेताहरूप्रति समर्पण र विश्वास धेरै गरियो, यो हजुरले भनेको कुरो सत्य हो, सत्य हो। तर बदमासी गर्न साथ दिएन, विरोध गरिरह्यो त आज पनि यहाँ छौँ नि त हामी,
तपाईँले माधव कुमार नेपालको कहिले विरोध गर्न सक्नुभयो?
कहिले गरिएन। तर विरोध व्यक्तिको किन गर्ने? तपाईँको विरोध व्यक्तिगत रूपमा गरेर के फाइदा छ?
होइन, पार्टीगत रूपमा माधव कुमार नेपालको नेतृत्वमा भएको पार्टी
तपाईँले राष्ट्रिय राजनीतिमा गलत ढङ्गले मिडियाकर्मीको हिसाबले आफूलाई राख्न सक्नु भएन भने बल्ल त्यो प्रवृत्तिको विरोध गर्ने हो ऋषिजी। मैले ऋषि धमलाको विरोध गर्ने होइन, मैले माधव नेपालको विरोध गर्ने होइन। उहाँले कम्युनिस्ट आन्दोलनलाई विद्रोह पश्चात अगाडि बढाउने कुरामा सही ढङ्गले नरहेको कुरो विरोध गर्ने हो के। आज हामी यो चरणबाट प्रवृत्तिका विरोध गरौँ, गलत कामका विरोध गरौँ, राष्ट्रिय समस्यालाई एक ठाउँमा ल्याएर साङ्गो पाङ्गो चिरफार कसरी हुन्छ भन्ने कमी कमजोरी कोट्याउँ, त्यसको संश्लेषण निकालौँ, निष्कर्षका लागि वस्तुगत ढङ्गले अगाडि बढाउँ। यति मात्रै हो आजको आवश्यकता।
हेमन्तजी, अब अर्को पात्र कुरा हो, कुलमान घिसिङले नयाँ दल खोल्दै हुनुहुन्छ, त्यो कति सफल होला?
अब यस्तो छ, उहाँ एक हिसाबले भन्नुपर्दा विद्युत प्राधिकरणको एमडी हुँ, आफ्नो काम चाहिँ गरेर देखाएको, रिजल्ट निकालेको व्यक्ति हो। त्यस कारणले गर्दाखेरि अब पहिलो कुरा त म उहाँले दल खोल्नुहुन्छ भन्ने कुरामै त्यति विश्वस्त छैन, होइन?
तर आइसक्यो, आज उहाँले स्ट्याटस लेखिसक्नुभयो
किन भन्दा अब अहिले सुन्नु न, अहिले उहाँ अन्तरिम सरकारको मन्त्री हुनुहुन्छ अनि दल खोल्नतिर लाग्नुभयो भने होइन आफै दलको अध्यक्ष हुने अनि आफै फेरि सरकार पनि रहने भनिसके पछाडि चुनावमा त त्यसले केही न केही प्रभाव त पार्छ।
उज्यालो पार्टी नेपाल।
कि हिजो दल खोल्ने हो भने उहाँले सरकारमा जानु नै हुन्थेन, त्यहाँ उहाँ चुक्नु भएको छ, होइन भने अब नयाँ दलहरू धेरै ठिक छ, अब त्यसको निमित्त त उहाँले गर्नु होला, होइन?
अब मन्त्रीबाट राजीनामा दिएर उहाँले दल खोल्न सक्नु?
त्यो त उनको टिम पनि होला। त्यस कारणले गर्दाखेरि त्यसमा हामीले त्यो व्यक्तिको स्वतन्त्रताको कुरो पनि हो, मल्टिपार्टी सिस्टम छ, त्यस कारणले गर्दाखेरि दल खोल्न पाउनुहुन्छ। तर हामीलाई दल पुगिसक्यो क्या, अब दलको दल दलमा फस्ने होइन, नयाँ भनेको शक्तिलाई ठिक छ नयाँ।
दल त आउँदैछ, धेरै दल आउँदैछ हेमन्तजी। हर्क साम्पाङको दल आइसक्यो,
अब तपाईँ के गर्नुहुन्छ त? फेरि हामी के भन्ने भन्दा पुरानोलाई चाहिँ हामीले विस्थापित गर्नुपर्छ र नयाँहरू स्थापित हुनपर्छ भन्ने, अनि नयाँहरू पनि एक ठाउँमा आउन नसक्ने भनिसके पछाडि अब के हुन्छ, परिणाम के आउँछ?
मैले यहाँनिर कि हेमन्तजी एउटा कुरा राखौँ है, उहाँलाई अझ थपौँ है।
यदि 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 फागुनको 21 गते चुनाव भयो भने हेर्नुहोस् है, त्यहाँ चुनाव हुने नहुने त म भन्न सक्दिनँ, यो देशमा चुनाव चाहिँ हुन्छ, तर यही वर्ष त हुँदै हुँदैन, यो त लेखेर राख्नुहोस्। मैले तपाईँलाई योभन्दा अगाडि पनि कहाँ हुन्छ त चुनाव, कसरी हुन्छ भन्नुहोस् त?
फागुन 21मा चुनाव हुँदैन
तपाईँलाई म आधार भन्छु, चुनाव नहुने आधार भन्छु, 1 2 3 4 5।
भन्नु त 1 2 3।
पहिलो कुरो, अहिले पनि 6000 भन्दा बढी कैदीहरू बाहिर छन्, उनीहरूले अपराधी गतिविधि गरिरहेछन्, दैनिक रूपमा भइरहेछ। दोस्रो, अहिले पनि करिब करिब 700 हात हतियार बाहिर छ, हेर्नुहोस्, त्यो हात हतियारको निर्वाचनमा दुरुपयोग हुन्छ। अहिले पनि प्रहरीको मनोबल चाहिँ तपाईँको उठाउन सकिएको छैन, उनीहरूको मनोबल गिरेको अवस्था छ। अनि प्रहरीको चौकी छैन, जिल्ला स्थित निर्वाचन कार्यालयहरू जलाएको अवस्था छ, निर्वाचन आयोगमा प्रमुख निर्वाचन आयुक्तै हुनुहुन्न, हेर्नुहोस्, कामुले काम चलाइरहेको परिस्थिति छ। भनेपछि पछाडि अर्को देश खरानी छ, देश ठडाउनु पर्ने छ पहिला। हेर्नुहोस्, अब भोलि हामीले निर्वाचन गरौँला, निर्वाचन गरिसके पछाडि आएर चाहिँ तपाईँको संसदको बैठक कहाँ बस्ने? हेर्नुहोस्, संसद भवनको अवस्था हेर्नुहोस् त्यहाँ कस्तो छ, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो परिस्थितिमा यी 3-4वटा कारणले गर्दाखेरि देशमा निर्वाचन हुन सक्ने अवस्था छैन। 50 दिन भयो मन्त्रीमण्डलले पूर्णता पाएको छैन। हेर्नुहोस्, जेनजीको प्रतिनिधित्व बल्ल बल्ल एकजना भएको छ। हेर्नुहोस्, बब्लु गुप्ता जो चाहिँ तपाईँको हाम्रै भाइ साथी हो, उनी अहिले मन्त्री भएका छन्, होइन भने जेनजीको प्रतिनिधित्व छैन मन्त्रीमण्डलमा। हामीले के गर्यौँ भन्दा 74 वर्षको केपी शर्मा ओलीलाई फालेर 73 वर्षको सुशीला कार्कीलाई ल्यायौँ, त्योभन्दा बढी त केही नै गरेनौँ। अनि 84 सालमा त चुनाव हुँदै थियो त, अनि 84को निर्वाचनलाई 82मा चाहिँ सार्नको निमित्त त्यत्रो 78 जनाको ज्यान गयो, आज 45 जना त शहीद भइसके।
कति टाइम भइसक्यो
त्यस कारणले गर्दाखेरि पुराना दलहरूको विकल्प दिनको निमित्त नयाँ दल 79को निर्वाचनभन्दा अगाडि नै खोलिसकेको छ, त्यो रासोपा हो अहिले।
तर राष्ट्रिय पार्टीमा अरू पार्टीका नेताहरू नजाने भयो नि त, समस्या त्यहाँनिर आयो नि त।
सबै रासोपामा गोलबन्द भयो भने होइन, मलाई लाग्छ कुलमान घिसिङसँग रासोपाका नेताहरूको चरणबद्ध वार्ता भइरहेको छ। अहिले किन यो बाहिर मिडिया ट्रायल भइरहेको छ म बुझ्दिनँ, होइन? होइन भने चाहिँ तपाईँको चाहिँ चरणबद्ध वार्ता भइरहेको छ र उनी करिब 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 करिब
त्यसो भए कुलमान घिसिङले नेतृत्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको,
रविको विकल्प त रवि लामिछाने नै हो। उनी दोस्रो नम्बरमा आउन चाहनुहुन्छ भने अथवा तेस्रो नम्बरमा आउन चाहनुहुन्छ भने रासोपामा ढोका खुल्ला छ। हेर्नुहोस्,
त्यसो भए रवि लामिछानेको विकल्प अहिले कुलमान घिसिङ होइन।
रवि लामिछानेको विकल्प रवि लामिछाने नै हो र रासोपाले सभापति आयात गर्दैन, सभापति आयात गर्ने पार्टी होइन क्या रासोपा भनेको, मैले बुझ्दाखेरि।
यो? सुन्नु न ए ऋषिजी, यो कति समयको हो तपाईँको प्रोग्राम?
र मैले दसैँ अगाडि चाहिँ रवि लामिछानेज्यूसँग होइन त्यो तपाईँको कारागारमै गएर भेट्दा पनि उहाँले के भन्नुभएको छ भन्दा रासोपामा आउनको निमित्त हर्क साम्पाको निमित्त पूर्वको ढोका खुल्ला छ, गोपी हमालको निमित्त पश्चिमको ढोका खुल्ला छ, कुलमान घिसिङको निमित्त उत्तरको ढोका खुल्ला छ, बालेन शाहको निमित्त दक्षिणको ढोका खुल्ला छ भनेर उहाँले भन्नुभयो। मैले पटक पटक यो कुरा बाहिर ल्याइदिएँ, हेर्नुहोस् जस्ताको तस्तै। तर पछिल्लो समयमा 23 र 24 गतेको त्यो आन्दोलन विद्रोह त्यो हाइज्याक भइसके पछाडि अब मलाई लाग्छ बालेन शाह आउने ढोका चाहिँ बन्द भएको छ त्यहाँ।
यसलाई टुङ्ग्याउँ भयो है। सुन्नुहोस् त ऋषि,
हेर्नुहोस्, बालेन शाह आउने ढोका चाहिँ बन्दै भइसकेको छ।
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन शाह आउनुहुन्न।
सुन्नुहोस् त।
यो परिस्थितिमा चाहिँ नयाँहरू एक ठाउँमा आउनुपर्छ र पुरानाले आजभन्दा 35-36 वर्ष अगाडिदेखि जसरी चाहिँ तपाईँको चाहिँ देशको राजनीति यो लथालिङ्ग भत्ताभिङ्ग अवस्थामा पुर्याए, त्यसलाई एउटा चाहिँ लयमा ल्याउन पर्ने छ।
अब कुरा के भयो भने उहाँ बोल्दा बोल्दै के बोल्ने होइन। अब यो
त्यसको निमित्त नयाँ युवाहरू राष्ट्रिय राजनीतिमा आउनु पर्नेछ।
अब सुन्नुहोस् है, अब हेमन्तजी पुरानो चिनजान राजनीतिक विश्लेषक भन्नु, अहिले राप्रपाको प्रवक्ताको रूपमा बोलिरहनु भयो जस्तो अनुभूति भयो। हुन त के हो, के अरे रासोपा।
राप्रपा प्रवक्ता यस्तो हो, मलाई यस्तो हो, तपाईँले लागेको आरोप छ नि, म त्यो सहर्ष किन स्वीकार्छु भन्दा एमालेको झोले, काङ्ग्रेसको दास, माओवादीको हनुमान हुनुभन्दा नि राजसभाको प्रवक्ता भन्नुहोस्, छाती पिटेर म चाहिँ स्वीकार गर्छु।
अनि अब कुरा के हो भने रविको पहिलो रवि नै हो, यस्तो सुन्नुहोस्, यस्तो स्वागत छ उस्तो भन्नुभयो है। तपाईँ उहाँलाई राजनीति ठिक छ, सुन्नु न, मेरो नेपालमा स्थापित राजनीतिक दलहरूप्रतिको नीतिप्रति जसले गणतन्त्रलाई स्वीकार गरेका छ, यो लोकतन्त्रलाई स्वीकार गरेका छ र यसलाई अझै मजबुत र विकसित गर्छु भनेर प्रतिबद्धता कानुन र ऐन बमोजिम दस्तावेज बुझाएको छ, त्यो दलहरूप्रति पूर्वाग्रह छैन मेरो।
हेर्नुहोस्, छाती पिटेर स्वीकार गर्छु नि।
तपाईँ जहाँ बसे पनि तपाईँ स्वतन्त्र हुन्छ, यो लोकतन्त्रको सुन्दरता हो, मेरो कुनै गुनासो छैन। तर तपाईँले उठाएको सुरु सुरु गरेर अहिले यहाँ आइरहँदा सुनेको कुरा मैले तपाईँलाई के हो त नि भन्ने लाएर सोधे, तपाईँको खुसीको कुरामा त सम्मान गर्छु नि, लोकतन्त्रमा त अर्काको विचारको सम्मान गर्नुपर्छ। अब रह्यो कुरा, यो देशमा मूलभूत रूपमा समस्या त हामी कम्युनिस्टहरूकै हो त्यो भन्नु कुनै अहिले ढाकछोप गरेर दुई चारजना मान्छे टाउका मिलेर हाम्रो आन्दोलन अघि बचिरहेको छैन। म त्यो कुरामा एकदमै यो कति कति छ्याङ्ग भएर बोल्न छु, तयार छु, भएको कुरा बोल्नुपर्छ। जनता बिचमा ढाँटेर अब हुँदैन। हिजो पनि ढाँटे होइन, हामीले भनिरहेको थियौँ, मिडियामा पुगेको थिएन, आज यो फेरि पनि यो विषय राख्नुभयो, जानपर्छ। तर कुरा के हो भने हाम्रो विकल्प नेपाल पूर्वीय दर्शनशास्त्रले र हाम्रो सामाजिक सांस्कृतिक सम्बन्धले त्यो मृत्युतुल्य कुप्रथा हुँदा पनि अर्काको पोइको पछाडि सती जाने प्रथा थिएन। चारवटी महिलालाई अन्याय गरेर चार्दै हिँड्नेलाई सती जान्छु भन्ने समाज पख्नु हो न, भ्याउन त दिनु हो न कुरो सोधिसकेपछि, नभए सकाउँ है, छ भने कुराको टुङ्गो गर्नुपर्छ।
त्यसो भए देश बिगारे कम्युनिस्टहरूले,
अनि त्यो परिस्थिति हो। त्यही भएर जोग मेयरदेखि नानीमैया दाहालदेखि बालेन शाहले यहाँ चुनाव जित्छन्। त्यस्तैमा एकजना पात्र परे जसले नेपाली नागरिकता त्यागेर विदेशतिर लन्टिएर आएर भ्रम छरेर गरे। उनी निस्किँदाखेरि आज 14,000 15,000 अपराधमा साबित भएका पूर्वपक्षमा रहेका मानिसहरू बाहिर छन्, हात हतियार लुटिया छ। अनि 23को आन्दोलनको युवा समूह जेनजेडको पहिलो दिनको एजेन्डाप्रति म सहमत छु। अहिले पनि हामी जत्तिकै राजनीतिक चेतना छ, अर्को सकारात्मक कुरा छ त्यहाँ कि त्यो उमेर समूह राजनीतिमा आछ, त्यसको म बदख्वाई गर्न चाहन्न, त्यसले राष्ट्रलाई अगाडि बढाउँछ, त्यसलाई सच्याउनुपर्छ। कतिपय कुराहरू एकैचोटि कहाँ हुन्छ र? 24को त्यो घटना विध्वंसात्मक छ, त्यो कानुनी दायरामा ल्याउनु पर्ने अनिवार्य शर्त छ। यस्ता कुराहरूमा छलफल गरिनुपर्छ ऋषिजी, यो मेरो बुझाइ। अब रह्यो अब रासोपा भन्नेले त केही पनि गर्दैन, सुन्नु न, रासोपा आफै को को हो, एकजनाले त पहिल्यै मन्त्रीबाट विदेशतिर विवाह गरेकी एउटा महिलाले राजीनामा दिइन् अरे, कुलमानजीसँग मिलेर चाहिँ पार्टी खोल्दैछन् अरे, त्यसलाई पनि स्वागत छ।
त्यसो राष्ट्रिय स्वतन्त्र पार्टीले आजको दिनमा छ नि देशमा निकास दिँदैन।
मान्छे सच्चिन त हो नि। हामी कम्युनिस्ट त अझ के विचार राख्छौँ भने हामी रूपान्तरण हुने, सच्चिने, जनताको प्रति अनुशासित हुने, नीतिप्रति वस्तुनिष्ठ हुने, मर्यादापूर्वक जनताको सेवा गर्ने भन्ने बुझाइराख्छौँ। यो ढङ्गले उहाँहरू सबै सच्चिएर आउनु पाउनुपर्छ। तर जे भइरहेछ यसको निर्क्योल भनेको देशलाई केन्द्रबिन्दुमा राखेर आफ्ना दृष्टिकोण अनुसार एकताबद्ध भएर राजनीतिक प्रणालीमा देशलाई फर्काउने हो, चुनाव गर्ने वातावरण बनाउने। हामी सबै अब विश्लेषकका नाममा प्रवक्ता कायम भएका, म पार्टीबाट खेदिएको पार्टी अहिले भन्नुहुन्छ भने पार्टी नभए मान्छे उता घोषणा गर्नुभयो, प्रवेश गर्नुभयो, हामी चाहिँ त्यही आन्दोलन कसरी लाने भनेर चिन्तित छौँ।
तर आज हेमन्त सेनाजीले भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य छ, सबै मान्छे त्यही पार्टीमा जान सक्छन्।
यस्तो बेलामा सुन्नुहोस्, होइन उहाँलाई होइन भविष्य सबैको छ, दलको भविष्य हुनु भनेको नेपाली नागरिकको भविष्य हुनु हो। नेपाली नागरिकको प्रतिनिधित्व गर्ने दल चाहिँ अनुशासित होस् भन्ने हाम्रो बुझाइ हो। त्यो कति छ भनेर छलफल चलाउने हो के। त्यो कसरी भन्दा त विगतलाई हेर्ने, उसका कार्यव्यवहारलाई हेर्ने, उसले लिएको नीतिलाई हेर्ने, उसले भोलि गर्छु भनेको कार्यक्रमलाई हेर्ने हो के। योभन्दा बाहिर दाज्ने कुरा ऋषि धमालाले मैले भन्दा राम्रो चेककोट लाउनु भएको छ भनेर हुन्छ र? होइन। हामीले हेर्ने विगतलाई समीक्षा गर्ने, उसका कार्यव्यवहारलाई हेर्ने, उसको उत्तरदायित्वलाई हेर्ने, बाँकी गर्छु भने कामलाई एकदम निर्गोलका साथ वस्तुनिष्ठ ढङ्गले पर्गेल्ने भन्नाले पगल्ने, त्यसलाई छान्ने हो। त्यो काममा हेर्दा उहाँहरूले लिएका नामका अब व्यक्तिगत रूपमा कति आरोप लगाइरहँ, तर देखिएको प्रमाण के हो भने एउटा व्यक्ति निस्किँदा सबै कैदीबन्दी बाहिर जानुपर्छ भनेर आन्दोलन भएर सेनाले यसरी बन्दुक रह्यो अपराधीहरूलाई भित्र छेक्या हो कि? दोस्रो, पुलिस निरीह छ, उहाँले नि भन्नुभयो हो सत्य हो, त्यो कसरी भयो, कतिखेर सुरु भयो, त्यो छलफल गर्नु पर्दैन। म फेरि यसमा कोही व्यक्तिलाई आफूसँग नमिल्ने बित्तिकै सबैलाई गाली गर्ने अब हामी युवाले गर्नुहुन्न। म उहाँलाई अनुरोध गर्छु, म त अब 45 46 पुगेका मान्छे, अब मैले आफूलाई पनि त्यो युवा समूहभित्र दाबी गरिरहे पनि अब हामीभन्दा तल हेमन्तजीले नि के विश्वास गर्नुपर्छ भने बडो राजनैतिक चेतना भएका युवाहरू पनि हुनुहुन्छ। हामीले बोलिरहेका सबै उहाँहरूले जेको त्यही पत्याउनेवाला हुनुहुन्न, उहाँहरूले पनि विश्लेषण गर्नुहुन्छ। तपाईँ हामी मात्रै राजनीतिक कार्यकर्ता, तपाईँ हामी मात्रै विश्लेषक होइन। कुरा मात्रै के हो भने त्यो वस्तुगत समीक्षा हुनुपर्छ। आज अब म त विश्वास राख्दिनँ, गरोस् राजसपा सचियोस्, त्यस्ता उहाँहरूका कारणले उहाँका नेता बाहिर निस्किँदा सबै निस्किन पाउनुपर्छ भनेर बाहिर भाग्या कैदीबन्दीलाई उहाँहरूको दलले पनि आह्वान गरेर राज्यलाई सहयोग गरेर ती कैदीबन्दी राज्यको कानुनी दायराभित्र फेरि त्यहाँ आउने योजनालाई साथ दियोस्, त्यो पार्टीले आफूलाई पनि निष्कलङ्क बनाओस्, म त्यो शुभकामना दिन चाहन्छु, किनभने यो देखिएको कुरा हो। त्यस्तै राज्य सरकारले यो जति पनि अपराधीहरूलाई कानुन बमोजिम दायरा ल्याउन पक्राउ अभियान चलाओस्, शान्ति व्यवस्था खलल नहुने वातावरण बनाओस्, गोलीगट्ठा चोरिएका छन् खोजी गरोस्, यसको छानबिन समिति बनिएको छ। मलाई त फेरि त्यहाँ विश्वास लाग्दैन, जो बन्नु भएको छ पूर्व श्रीमान गौरीबहादुरजी, उहाँका फेसबुक स्ट्याटसहरू, हामी त राजनीतिकर्मी, हामीले सबैलाई हेर्छौँ, हामीलाई नै अरूले हेर्छ। उहाँको त्यो विगत यसो पर्गेल्दा उहाँले न अहिले बनेको अन्तरिम सरकारलाई उहाँले सहयोग गर्न सक्नुहुन्छ, त्यो खालको प्रतिवेदन दिन सक्नुहुन्छ, न यो सेनाले भने जस्तो अघिल्लो दिनका मात्रै शहीद अरू दिनका सबै चोर हुन् फटाहा हुन् भने बेला सेनाप्रति पूर्वाग्रह छैन, त्यसले किन त्यसो भन्यो भन्न पाइन्छ? यता आयोग भन्दा भन्दै त्यसको यसो हो भन्न नसक्नेले यो देशलाई निकास दिने भन्नु न। त्यसमा हामीले सकारात्मक दबाब दियौँ, कसरी हुन्छ देशलाई अमन चैन कायम गर्ने र निर्वाचन सफल गरेर यता देशलाई राजनीतिक प्रणालीमै ल्याएर राजनीतिक स्थायित्व दिने कुरामा हामी छलफल बनाऊँ। अहिलेको आवश्यकता यो हो।
आज तपाईँले स्पष्ट रूपमा तिनवटा कुरा बताउनुहोस्। दुर्गा प्रसाईको आन्दोलन के हुन्छ, मक्सिर 7 को आन्दोलन।
अब हेर्नुहोस्, यो देशले अब आन्दोलन, विद्रोह, अशान्ति, अस्थिरता अब योभन्दा बढी धान्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि सबै जति पनि आन्दोलन गर्ने, विद्रोह गर्ने भनेर बाहिर चाहिँ तपाईँको चाहिँ कराइरहनु भएको छ, उहाँहरूलाई सरकारले वार्ताको टेबलमा ल्याउन पर्छ र शान्तिपूर्ण ढङ्गले उनीहरूको माग के हो। हेर्नुहोस्, दुर्गा प्रसाईको माग पनि त के माग त ठिक छ नि। जस्तै उनले मिटर ब्याजको कुरा गरे, सहकारी पीडितको कुरा गरे, होइन, र लघुवित्त पीडितको कुरा गरे। यो तिनवटा कुरा त वास्तवमा यो ग्राउन्ड लेभलको जनताको माग रहेछ नि त। जनताहरू त देखियो नि, अहिले घटनाहरू देखियो नि, होइन? सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडित भएको कारणले गर्दा झुन्डिनु परेको परिस्थिति, होइन, त्यो आत्महत्या गर्नु परेको परिस्थिति हामीले देख्यौँ नि। त्यस कारणले गर्दाखेरि उनका मागका सन्दर्भमा राज्यले तत्काल कुन कुन माग पुरा गर्न सक्छ, होइन, त्यो सम्बोधन गर्नुपर्छ। किन भन्दा एक थान रवि लामिछानेलाई सहकारी ठगको आरोप लगाएर कारागारमा राख्दाखेरि 87 अरब जो अपचलन भएको छ, 83 जना सहकारी ठगको नाम प्रतिवेदनमा उल्लेख भएको छ, अनि त्यहाँ रवि लामिछानेको नाम छैन, अनि त्यो सहकारी पीडितले पैसा पायो त, हात हातमा पैसा पायो त, अनि त्यो प्रमाण देखाइदिउँ देखाइदिउँ भन्ने गगन थापा खै त आज?
तर सरकारी पीडितलाई पैसा दिनैपर्छ, फिर्ता गर्नैपर्छ। म एउटा अभियानमै छु, पीडितहरूको पीडा डर लाग्दो छ।
अनि त्यो त त्यो पर्छ, होइन, त्यो पर्छ। जस्तै तपाईँ जुन ढङ्गले लाग्नु भएको छ त्यो तपाईँको त्यो कर्मको म नतमस्तक भएर चाहिँ त्यो चाहिँ सम्मान चाहिँ गर्छु। किन भन्दा तपाईँको तिनवटा कुरा तपाईँको राम्रा छन् क्या वास्तवमा भन्यो भने, कि एउटा तपाईँको निरन्तरता छ, हेर्नुहोस्, अर्को तपाईँको हार्डवर्किङ छ, अर्को तपाईँको अद्भुत क्षमता चाहिँ के छ भन्दा सबै कुरा पचाउनुहुन्छ। आलोचना, होइन, चाहिँ तपाईँको चाहिँ अरूले चाहिँ तपाईँको चाहिँ जे जे किसिमको फरक विचार राखे पनि त्यसलाई चाहिँ तपाईँ ठाउँ दिनुहुन्छ, होइन। त्यस कारणले गर्दाखेरि अहिले तपाईँ फेरि चाहिँ गाउँ गाउँमा पुग्नु भएको छ, होइन, पीडितको चाहिँ तपाईँको चाहिँ गुनासो सुन्नु भएको छ, तराईमा पुग्नुभयो, होइन, पानी नपरेको बेलामा के भइरहेछ, सिँचाइको व्यवस्था गरेर त्यहीँ तराईमै फिल्डमा पुग्नुभयो तपाईँ। निर्वाचनको बेलामा जनप्रतिनिधिलाई तपाईँहरूले के के छ एजेन्डा त्यहीँ चाहिँ तपाईँको चाहिँ तपाईँ जानुभयो। त्यस कारणले गर्दाखेरि बाटोघाटो बिग्रिएको छ। हेर्नुहोस्, यत्रो चाहिँ तपाईँको चाहिँ 5-5 पटक, 4-4 पटक, 3-3 पटक प्रधानमन्त्री भयो यो देशका कम्युनिस्ट पार्टीका नेताहरू, होइन, काङ्ग्रेसका नेताहरू, तर बाटोघाटोको अवस्था हेर्नुहोस् त, अस्ति 18 घन्टा पानी पर्दाखेरि काठमाडौँबाट बाहिर नि सबै बाटो जाम भयो, बन्द भयो। 2 दिनको निमित्त बाटै बन्द गर्ने परिस्थिति भयो। हेर्नुहोस्, तर तपाईँ त फिल्डमा पुग्नु भयो नि। त्यस कारणले गर्दाखेरि बरु यो सरकारले भन्दा त तपाईँले बरु चाहिँ तपाईँको जनताको चाहिँ त्यो महाग एजेन्डा बाहिर ल्याएको देखिन्छ के। त्यस कारणले गर्दाखेरि व्यक्तिको आफ्नो विशेषता हुन्छ। हेर्नुहोस्, कसैको के विशेषता होला, कसैको के विशेषता होला, त्यो आफ्नो विशेषता हुन्छ। तपाईँले कसरी भ्याउनुहुन्छ त्यो पनि अचम्मको कुरा छ क्या। हेर्नुहोस्, त्यो कुरामा चाहिँ म पनि काबुल छु कि त्यो कसरी भ्याउनुहुन्छ। हेर्नुहोस्, यता चाहिँ टेलिभिजनमा भ्याउनुहुन्छ, रिपोर्टर्स क्लबमा भ्याउनुहुन्छ, होइन, साथी भेटघाट हुन्छ, नेताहरूसँग भेटघाट हुन्छ, पत्रकार सम्मेलनमा पुग्या हुनुहुन्छ, जनतासँग पुग्या हुनुहुन्छ, राउटे बस्तीमा चामल बाँड्न पुग्या हुनुहुन्छ। भनेपछि पछाडि त्यो एउटा अद्भुत क्षमता हो। यस्तै क्षमता चाहिँ युवा पुस्तामा हुनपर्छ र युवा पुस्ताले अब यी पाका बुढा पुस्ताहरूलाई, बा पुस्ताहरूलाई विस्थापित गर्नुपर्छ। त्यस कारणले गर्दा तपाईँ पनि त राष्ट्रिय राजनीतिमा आउनुपर्छ भन्छु क्या म त वास्तवमा भन्यो भने। किन भन्दा जनतासँग त तपाईँ जोडिनु भइसक्यो नि, होइन? जनताले चाहिँ तपाईँ एक तहको जनताले त तपाईँलाई पनि मन पराउन थालिसके। हेर्नुहोस्, बिग फ्यान भइसक्यो नि एक तहको जनता त। त्यस कारणले गर्दाखेरि युवा पुस्ता राजनीतिमा आउने हो र युवा पुस्ताले चाहिँ आफ्नो एजेन्डा जनतामा त्यो राजनीतिक दलले जस्तो लामो ठुलो होइन यति मोटो घोषणापत्र चाहिँदैन क्या, 3-4वटा बुँदामा यो काम म गर्न सक्छु।
त्यो जनतामा चाहिँ जेनजीहरू गएर चुनाव जितेर आउन सक्ने सम्भावना छ।
हेर्नुहोस्, अब यस्तो छ, अहिले पछिल्लो समयमा देखिएका जेनजीहरूमा राजनीति चेत म देख्छु। हेर्नुहोस्, उनीहरू कानुनको हिसाबले पनि संविधानको पाना पल्टाउन र त्यसलाई व्याख्या गरेर पर्गेल्न सक्ने क्षमताका छन्। जस्तै प्रवेश दाहालहरू आए नि, होइन, उनी चाहिँ तपाईँको कानुनका चाहिँ तपाईँको संविधानका दफा उपदफा धारा सबै पल्टाउन सक्ने र व्याख्या गर्न सक्ने त्यो तागत राख्छन्। अरू पनि छन्, उनीहरू पनि राजनीतिलाई राम्ररी हेरिरहेको रहेछन्। हेर्नुहोस्, हामीले सोच्यौँ ए युवा पुस्ताहरू त सोसियल मिडियामा अभ्यस्त हुन्छ, कहाँ यिनीहरूलाई राजनीति थाहा छ भनेको उनीहरू राम्ररी हरेक नेताका क्रियाकलापलाई हेरिरहेको रहेछन्। त्यस कारणले गर्दाखेरि राजनीति चेत भएका युवा पुस्ताहरू राष्ट्रिय राजनीतिमा आए भने एकपटक यी पुराना पाका होइन पटक पटक पटकै भन्छु कि म त, पटकै पटकै उम्मेदवार हुने, पटकै सांसद हुने, पटकै मन्त्री हुने, पटकै प्रधानमन्त्री हुने, यिनीहरूको चाहिँ जमाना जफत गर्छ जस्तो लाग्छ मलाई। हेर्नुहोस्, त्यो सम्भावना म देख्छु।
अब शङ्करजी, वाम पार्टीहरू चुनावमा जाँदाखेरि तपाईँहरू गठबन्धन गरेर जानुहुन्छ जानु? तपाईँ चाहिँ अब आगामी दिनमा एकीकृत समाजले पुनर्गठन गर्नुभयो भने चुनावमा जाने नजाने?
यस्तो हो कि तपाईँ यो प्रश्न बल्ल ट्र्याकमा आयो। चुनावमा नजाने पनि कुरा हुन्छ, जनतासँग नजाने पनि कुरा हुन्छ, यो कुनै प्रश्न हो। लोकतन्त्रलाई चाहिँ अब सुन्नुहोस् न, त्यो पनि खुसी हो, छन् त्यस्ता राजनीतिक विचार बोक्नेहरू, त्यो पनि खुसी हो के राज्यले जम्मा तिनीहरूले के गर्नु सुन्नु न, सबैले जस्तो अघि भर्खरै सबै चिनिएका मानिसहरू छन्, दल खोल्दा हुन्छ आउँदा हुन्छ भनेर यहीँ पनि कुरा उठ्यो।
तर यहाँ त चुनावमा नजाने भन्छन् दलहरू, आइरहेको छ त प्रतिक्रियाहरू, किन जाने चुनावमा?
बाराक ओबामालाई मेरो गाउँको मेरो ठुलोबाले चिन्नुहुन्न, कसले कसलाई चिन्छ भन्ने छोड्नुहोस् न, चिन्नुहुन्न, चिन्नुपर्छ, चिन्दैमा सबै कुरो हुन्छ। के कुरा गरिरह? कुरा त चिन्न केलाई पर्यो भने यो देशलाई चिन्ने, सुन्नु न, देशलाई चिन्ने नीति, देशलाई चिन्ने आचरण, देशलाई बोक्ने निर्देशित गर्ने विचारसहितको नेतृत्व चाहिए हो के।
जनताले चिन्दाखेरि त्यसको फाइदा हुन्छ क्या? तपाईँ जनतामा जानुहोस् न पहिला। होइन, हाम्रो देशमा छ नि विचारले के नेतृत्व गरेको छ, अहिलेसम्म गरेको छ?
ल यो पुँजीवादी लोकतान्त्रिक गणतन्त्र 62-63 को स्पिरिट होइन, अब यसबाट अगाडि जाने भने होइन।
आज गणतन्त्र के देश र जनताको लागि के फलदायी भयो, उपलब्धिमूलक भयो?
यसमा प्रवृत्ति र व्यक्तित्वहरूको व्यक्तिहरू सुन्नुहोस् न, व्यक्तिहरूको प्रवृत्ति पो गलत भयो त, अनि राज्यले लिएको यो नीति गलत हो त, नीति गलत थियो त।
के पायो गणतन्त्रमा जनताले? आज गणतन्त्रमा कति मान्छे गनाए, कति मान्छे भ्रष्टाचार गरे।
अरे फेरि तपाईँ त्यो व्यक्तिहरूको प्रवृत्ति गलत भयो, तपाईँ बुझेर फेरि कहाँ प्रश्न कोट्याइरहनु भएको छ। लोकतान्त्रिक पुँजीवादी लोकतान्त्रिक गणतन्त्र 62-63 को स्पिरिट गलत थियो त? थिएन के?
मान्छेले सबभन्दा ठुलो कुरा आफूलाई वैचारिक रूपमा म महान छु भनेर दम्ब र घमण्ड र अहङ्कार गर्नु हुँदैन।
कहिले नि गर्दैन, कसैले गर्दैन त।
हाम्रो देशमा केपी शर्मा ओलीको अहङ्कारले देश बिग्रियो।
तपाईँले भनेको त्यस्तो गुण भएको मान्छेले त सुन्नु न, त्यस्तो गुण भएको मान्छेले त गर्दै गर्दैन।
कि तपाईँमा छ नि एउटा तुक्के आयो भन्दाखेरि म जतिको समाजवादको व्याख्या त कोही छैन भन्ने आयो क्या।
अघि हजुरले उठाएको विषय भएको मान्छे त्यो व्यक्तित्वले त तपाईँले भनेका ती तिनवटा विशेषता उसले चिन्दै चिन्दै त्यो नभएकाले गर्यो, त्यो प्रवृत्तिको विरोध गर्नु पर्यो, त्यसलाई जनतासँग लान पर्यो, त्यो मिडियाले नि सघाउन पर्यो। अनि त्यसपछि यो 62 स्पिरिटलाई अझ उन्नत बनाउने, राजनैतिक प्रणालीमा लैजाने, देशलाई स्थायित्वमा अगाडि बढाउने कुराको छलफल र बहस चलाउनु पर्यो। यो हो कि ऋषिजी आजको आवश्यकता?
अब जनताको छ नि चाहना भनेको रोजगारी हो क्या। जनताले खान पाएको छैनन्।
हो।
अब हामी विचारको कुरा, समाजवादको कुरा गरेर समस्या समाधान हुन्छ?
ल त्यही
हेर्नु ऋषिजी,
रोजगारी दिन सकेका
समाजवादमा सुन्नु
यो
छैनन्, भएको उद्योग धन्दा बन्द भइरहेछ।
न, त्यही समाजवादमा एकछिन है हेमन्तजी, त्यही समाजवादमा तपाईँले भनेका चिजहरू पाइने हो है।
यो छ नि, यो छलफल बहस होइन, चाहिँ तपाईँको चाहिँ उहाँले भने त सैद्धान्तिक कुरा, यो जडसूत्रवादी कुराले थालमा भात आउँदैन।
अब के के तपाईँलाई के के वादी लाग्यो, तपाईँको इतिहास चाहिँ मैले धेरै त चिन्दिनँ है।
अहिले जनतालाई के चाहिएको छ भन्दा नगदा नगदी चाहिएको छ, जनतालाई हाताहाती चाहिएको छ, जनतालाई ठ्याक्कै रिजल्ट चाहिएको छ क्या।
म व्यक्तिगत आरोप प्रत्यारोपमा जान चाहन्न है।
अब उहाँहरू के भन्नुहुन्छ भन्दा सिद्धान्तको कुरा, प्रशिक्षणको कुरा होइन।
अब व्यक्तिगत आरोप प्रत्यारोपले हामीलाई कहीँ पनि पुर्याएन।
त्यस कारणले गर्दाखेरि यो तपाईँले अब यो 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 पुरातनवादी चिन्तनबाट चाहिँ उठ्नुपर्छ क्या।
हेमन्तजी एकछिन है, आरोप प्रत्यारोपले हामीलाई कहीँ पनि पुर्याएन। अब मार्क्सवादी दृष्टिकोणलाई तपाईँ पुरातन भन्नुहुन्छ भने त मेरो केही छलफलै हुन सक्दैन तपाईँसँग है, हुन सक्छ
तपाईँ एउटा युवा पुस्ता हो, उमेरको हिसाबले होइन, उमेरको हिसाबले तपाईँहरू म झन् झन् एउटै उमेरका छौँ, तर अहिले पनि तपाईँ के भन्दै हुनुहुन्छ भन्दा फेरि पनि त्यही पुरानो पुरातनवादी चरित्र, त्यही सिद्धान्त, त्यही वस्तुनिष्ठ भनेको छ, त्यही चाहिँ तपाईँको चाहिँ यो कुराले अब चाहिँ हुँदैन क्या।
है। तेरिका तपाईँ के हो पुरानो र नयाँ सुन्नुहोस् न। ए हेमन्तजी, तपाईँलाई नयाँ अहिले मैले भन्ने राखेको भन्दा बालेन उस्तो ऊ भन्दा राष्ट्रलाई अगाडि लाने नयाँ 62-63को स्पिडभन्दा नयाँ के हो भनिदिनु नि त।
कुरा र चिउरा भिज्दैन क्या। चिउरा भिजाउनको निम्ति कि पानी चाहियो कि भने दही नै हाल्न पर्यो।
यो बहस न हो, छलफल गरौँ। बाधे बाधे जायते तत्त्वबोध, तपाईँसँग त्यस्तो छ भने ल्याउनु हो न। अब यस्तो भयो त्यस्तो भयो भन्नुभन्दा त्यो के हो त 62-63को आन्दोलनको स्पिडभन्दा अर्को प्रवृत्ति गलत भयो त स्वीकार्य हो। हामीले तपाईँले म त तपाईँलाई मालेकालमा एकजना साध्यबहादुर भण्डारीसँग आउँदा नागरिकताका बहस चलाउनुहुन्थ्यो, त्यो बेला ठिक ठिकै लाग्थ्यो। अहिले बिचमा कहीँ धेरै नै भयो, 1-1.5 वर्षै 2 वर्ष भयो भेटघाट भएको थिएन। तपाईँ विश्लेषक हुनुहुँदो रहेछ, राम्रो लाग्यो, विचार दिनुभएको छ, देशलाई योगदान गर्नुभएको छ, ठिक छ नि त। तर कुरो के गरौँ भने अब हामीले 62-63को आन्दोलनको स्पिडभन्दा नयाँ ढङ्गले राजनैतिक प्रणालीबाट देशलाई अगाडि लैजाने, विकास निर्माण लाने, उहाँले भनेको दुईवटा कुरामा अझ थपौँ, त्यसलाई अझ पूर्णता दिउँ। सुशासन र स्थायित्व, दण्डहीनताको अन्त्य र भ्रष्टाचारको निर्मूलीकरण चाहिँ जेनजी, खास जेनजीको माग थियो। त्यो पुस्ता सुस्ताको थिएन। पुस्ता के हो? पुस्ता उमेर पुस्ता हुन्छ, विचार हुन्छ। विचार अहिले समाजवादी विचार कार्यक्रम हो, पुस्ता त्यो हो। अब यसलाई अगाडि बढाउने कुरामा जडसूत्रवादी भइन्छ भने पनि हो म, अब होइन यसलाई त अझै रचनात्मक बनाऊ, मेरो पनि योगदान रहन्छ भन्नुहुन्छ भने त्यो हो।
होइन हेमन्तजी, जस्तो नेपालका कम्युनिस्टहरूको कुरा गर्दाखेरि, जस्तो शङ्करजीको कुरा गर्दाखेरि, माधव कुमार नेपालको कुरा गर्दाखेरि, प्रचण्डको कुरा गर्दाखेरि, केपी शर्मा ओलीको कुरा गर्दाखेरि उहाँले देशमा छ नि समाजवादतिर मुलुकलाई उन्मुख गर्न सक्नुहुन्छ?
हजुर
हेर्नुहोस्, होइन, होइन, सुन्नु
सक्नुहुन्न उहाँहरूले, मैले भनिदिन्छु नि उहाँलाई किन सोध्नुहुन्छ,
तपाईँको कुरा गरेको
सुन्नु सुन्नु सुन्नु, होइन,
म त्यही पार्टी कम्युनिस्ट पार्टीको लिडर, अहिले अझ पार्टी नै भ्याइया बेला अवस्था छ, गर्नुहुन्न होइन, भन्नुहोस् न तपाईँ होइन।
प्रश्न गरे मलाई हो के, मलाई प्रश्न गरेकोमा तपाईँ बोल्न दिनुहोस् न।
ल हुन्छ बोल्नुहोस्।
म आफै पनि 56 सालदेखिबाट कम्युनिस्ट पार्टीको चाहिँ तपाईँको विद्यार्थी सङ्गठनको प्रारम्भिक कमिटीबाट राजनीति सुरु गरे मान्छे, र उहाँ सँगसँगै एउटै पार्टीमा हिजोको दिनमा उहाँ पनि केन्द्रीय सदस्य हो, म पनि केन्द्रीय सदस्य नै थिएँ होइन।
थियौँ हामी त्यो बेला।
म त चितवन जिल्लाको सह इन्चार्ज पनि थिएँ हेर्नुहोस्। तर जब मैले चाहिँ तपाईँको सबै कुरा बुझ्दै गएँ, नेपालमा कम्युनिस्टहरू छैनन्, यिनीहरू सबै अपर्चुनिस्ट हुन्, यिनीहरूले पदको निमित्त दल फुटाउँछन् र पदकै निमित्त फेरि दल पनि जोड्छन्। हेर्नुहोस्, यिनीहरू पद र पैसा बाहेक अन्त यिनीहरूको ध्यान हुँदैन।
त्यसपछि के गर्नुभयो त हजुर?
भन्नलाई हेर्नुहोस् है, भन्नलाई के भन्छन्, हेर्नुहोस्, भन्नलाई के भन्छन् भन्दा उनीहरू समाजवाद भन्छन्।
ल ठिक छ, त्यसपछि के गर्नुभयो त तपाईँले? कम्युनिस्ट हुनुहुन्न रहेछ, त्यसपछि गर्नुभयो के त?
हेर्नुहोस् है, नीति तथा कार्यक्रम भन्छन् समाजवाद, तर समाजवादी पुरै गर्दैनन् उनीहरू।
त्यसलाई तोड्न के के प्रयत्न गर्नुभयो त्यता छलफल गरौँ नि त। ल ठिक छ,
उनीहरू आफै के भएको छन् भन्दा
त्यो पनि ठिक छ के। त्यसपछि तपाईँले कम्युनिस्टहरूले यसो गरे, म कम्युनिस्ट थिएँ, अनि यिनीहरू प्रवृत्तिमा आचरणमा बदमास निस्के, त्यस कारणले कम्युनिस्टै आन्दोलन बेठीको भन्ने तपाईँको बडो जुट छ। जडसूत्रवादी नभएको प्रगतिशील र रचनात्मक चेत हुने, हामी गलतलाई सच्याएर जाम, विज्ञानवादी नीति ठिक हुन्छ भन्ने चाहिँ जडसूत्रवादी हो। तपाईँले बुझ्या यही हो नि।
होइन, तपाईँले कुरा गरेर होइन, तपाईँले जुन होइन सुन्नु, तपाईँले अहिले यो कोठाभित्र मात्रै कुरा गरेर जनतासँग नजोडिएर, हेर्नु, जनतासँग जोडिनु छैन, कोठामा बसेको छ, बैठक गरेको छ, होइन, सेमिनार गरेको छ, बैठक गरेको छ, यो पुग्यो कि अब हामीलाई।
त्यस्तै नेता कार्यकर्ता धेरै प्रवेश हुँदा बिग्रिया हो, त्यस्तैले नेतृत्व पाउँदा बिग्रिया हो, अन्यथा नमान्नु होला हेमन्तजी है। यो यसरी हुँदैन, यस्ता छलफल चलाउनु हुँदैन के। तपाईँ जतिको युवाले त्यसरी गर्नु हुँदैन, मेरो त अनुरोध मात्रै हो। जनता त तपाईँले भन्दा धेरै भोट ल्याएको थिएँ क्या हो। म जाउँ न त निर्वाचन आयोगको डाटा मागौँ हौ, यतातिर नजानुहोस् न।
हेर्नुहोस्, त्यही गर्दा अब अहिले के चाहियो भन्दा ठ्याक्क रिजल्ट चाहियो।
तपाईँलाई र मलाई तपाईँ स्थानीय तहमा गएर के के काम गर्नुहुन्छ, मिडियामा आएर के काम गर्नुहुन्छ, तपाईँले र मैले हाम्रो सफाइ दिनै पर्दैन। हामीलाई एक एक गरेर हेरेको छ। निर्वाचनमा गएको हेरौँ परिणामहरू, तपाईँ कति ठाउँ लड्नुभयो, कतिचोटि लड्नुभयो, कति भोट पाउनुभयो, कति योगदान गर्नुभयो, यता नजाउँ के, यसले काम दिँदैन। अब काम केले दिन्छ त भन्दा बरु एउटा छलफल गरौँ न। तपाईँ किन निराश भएको? कम्युनिस्ट जस्तो रचनात्मक सृजनशील इनोभेटिभ विचार छोड्न पर्ने, त्यसमा म पनि दुःखी छु। मैले तपाईँलाई र म मार्क्सवादी भएपछि मैले तपाईँलाई कन्भिन्स गर्नु पर्थ्यो, मेरो आचरणले पनि तपाईँलाई प्रभाव पार्न सक्नु पर्थ्यो, मेरो पनि कमजोरी रहेछ।
होइन, तपाईँले तपाईँको जनतालाई कन्भिन्स गर्ने हो क्या।
हामी अब एक ढङ्गले लानुपर्छ।
हेर्नुहोस्, मैले त एउटा चाहिँ आफ्नै भिजन दिन सक्ने भइसकेँ, तपाईँले आफ्नो आफ्नो नेता कार्यकर्ता जनतालाई दिनुहोस् क्या, होइन, त्यहाँ जोडिनुहोस्, त्यहाँ गएर आफ्नो कुराहरू दिनुहोस्।
त्यो भनेको वस्तुनिष्ठ एउटा राष्ट्रियता जनजीवाको विषयबाट अघि बढ्नुपर्छ। हजुर ल ठिक छ, तपाईँ सुन्नु न, यस्तो भयो अब होइन, तपाईँ ज्ञानी हुनुहुन्छ, मैले सिकाउनु खोजे होइन।
तपाईँले नि सिकाउनु पर्ने छ र मलाई भने क्या। हेर्नुहोस्, होइन, त्यस कारणले गर्दा तपाईँ अलिक बढी, तपाईँ अहिले यो अभिव्यक्तिबाट के देखिन्छ भन्दा तपाईँमा अलि अममता, म चाहिँ सैद्धान्तिक हिसाबले अलिक बढी, होइन, करिब करिब वैद्य तहको विप्लव के अरे तपाईँको चाहिँ सिपी गजुरेल तहको, होइन, प्रचण्डको तहको, होइन, त्यो किसिमको चाहिँ बहस गर्न सक्ने तपाईँ त्यो देखिन्छ क्या।
हिजो सँगै हुँदा तपाईँ छोडेर हिँडे भनेको हुँदा म त्यही पार्टीको सुन्नु होइन, त्यसो होइन, त्यसो होइन, त्यसो होइन के तपाईँले यो मिडियालाई विषयवस्तु र स्रोत खर्चिनलाई भन्दा पनि छलफललाई गहन बनाऊ। ए हेमन्तजी, मेरो अनुरोध तपाईँलाई मिडियालाई सामग्री स्रोत बनाएर यो के के जम्मा गर्ने भन्दा होइन, अहङ्कार छ भने म त्याग्न तयार छु।
र यो तपाईँको जुन किसिमको चाहिँ त्यो अलिक अहमता देखिया छ, होइन, त्यो अहमताले तपाईँ आफैलाई सिद्ध्याउँछ। अहङ्कार नराख्नुहोस्,
तपाईँलाई लाग्यो मैले अझै सच्याउनु पर्छ, म तयार छु। मैले त्यस्तो आभास हुन दिनु हुँदैन थियो तपाईँलाई।
होइन, तपाईँ आफैले आफ्नै अन्तर्वार्ता हेर्नुहोस् त, भोलि गएर तपाईँको अहङ्कार कसरी देखिन्छ यहाँ।
तर तपाईँले किन निष्क्रिय भएर हिँड्नुभयो, के कारणले तपाईँ लेफ्टिस्ट हुनुभयो? अब व्यक्तिले अगतिलो गरेको कारण बेठिक हो भन्नु त्यो तपाईँमा कमजोरी रह्यो कि भन्ने मेरो चाहिँ बुझाइ पक्कै हो है, त्यसलाई सच्याउनुपर्छ। अब र हजुर एउटा म विश्लेषक हुँ भन्नुहुन्छ, अब रासोपाको नेताले यो गर्दा ठिक हुन्छ भन्नुहुन्छ, फल्लो व्यक्ति बेठिक हो यो भन्नुहुन्छ, घटनाक्रम देखिए एकदम यो सत्य हो। फेरि तपाईँले उठाए विषयमा देशमा त्यस्ता घटना भएनन् भन्ने मेरो मत छैन, तर मत कहाँनिर थियो भने त्यो जेनजी आन्दोलनको दुई चरणलाई दुई खण्डले समीक्षा गर्न जरुरी छ।
अब हामी ठ्याक्कै एउटा निष्कर्षमा पुगौँ हेमन्तजी। अब कम्युनिस्टहरू एक भएर जान सक्छन्?
मेरो पनि चाहना चाहिँ के छ भन्दा यी दलहरू हेर्नुहोस्, दलहरू धेरै दोकान थाप्नुभन्दा एकै ठाउँमा आउन्, कम्युनिस्टहरू सबै एकै ठाउँमा आउन्, हेर्नु, समाजवादीहरू पुँजीवादीहरू पनि एक ठाउँमा आउन् र अरू वैकल्पिक शक्तिहरू पनि एक ठाउँमा आउन्।
प्रचण्ड र माधव नेपाल त मिल्नुभयो,
र नेपाललाई म त के देख्छु भन्दा यो 2 भन्दा 3 पार्टीमा विभाजन गर्नु पनि आवश्यकतै छैन के।
के अरे बरु उहाँले भनेको हेमन्तजी मलाई नै अझै प्रश्न पारिदिनुहोस् न, यो छलफलै अझ मर्यादित बनाऊ।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो दलको दलदलमा जनतालाई रुमलेर यो एकताको नाटक गरेर फेरि जनतालाई एकचोटि झुक्याउन सकिन्छ भनेर जे जे चाहिँ तपाईँको दोकान थाप्ने काम भएको छ नि, यसले चाहिँ निकास दिँदैन, हामी निकासतिर लाग्नुपर्छ।
अब डेमोक्रेटहरू समाजवादी प्रजातान्त्रिक समाजवाद बोक्ने पनि वैकल्पिक होइनन्, समाजवादी अर्थतन्त्र बोक्नेहरू पनि वैकल्पिक होइनन् भने ती वैकल्पिक चाहिँ को हुन्? 14,000 अपराधी कैदीबन्दीलाई पनि बाहिर निकालिदिने, पूर्वीय दर्शनशास्त्र यही अँगालेको समाजमा पनि अनैतिक गर्दै स्वार्थपूर्ण सम्बन्ध स्थापित गर्दै हिँड्ने स्रोत वैकल्पिक हो कि त्यो विचार कुन चाहिँ बोकेर वैकल्पिक हुन्छ त्यो बरु सुझाउनुहोस् न, यो मिडिया लानुहोस् न बरु। हामी त्यस्तो अराजक ढङ्गले म चाहिँ खण्डन गर्ने भए तर्कपूर्ण वस्तुगत सामाजिक दृष्टिकोणसहित म तपाईँसँग कुरा राखौँला, त्यसै वैकल्पिक भनिदिएछ। अनि त्यसपछि मान्छे पनि हाम्रा, मेरो यहाँबाट अनुरोध छ आम नागरिकलाई, तपाईँहरूले रिस पोख्दाखेरि पनि त यो समाज यहाँ पुग्यो हो नि त, मतको रिस पोख्दा विचार गर्नुहोस्, सच्याउँ आफ्ना ठाउँमा भएको भए त ऊ यस्तो पतनको दिशामा जान्थ्यो?
त्यसो राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक शक्ति होइन देशको
कसरी सोधे तपाईँले यो प्रश्न? रासोपाको नेतृत्व आज कहाँ छ?
चौथो शक्ति हो नि त संसदको त पहिला
रासोपाको नेतृत्व कहाँ छ आज? सत्ता चलाएको छ, जनताको सेवामा छ, जेलमा बसिया छ, अनि चाहिँ वैकल्पिक भन्ने अनि त्यस्ता बहस चलाउने तपाईँ यस्तो कुरा गर्न हुन्न के ऋषिजी?
होइन, सरकारमा पुगेर रवि लामिछाने गृहमन्त्री प्रधानमन्त्री भएन।
हाय तेरिका, त्यो शक्तिसँग हामी पनि बसियो सरकारमा। कमजोरी त सबैका भए, कमजोरीलाई सच्याउँ पो भन्नु हो न, त्यो बहस चलाउन वैकल्पिक भयो त्यो हुँदै नभएको कुरा के वैकल्पिक? जेलमा बसिया छ अपराध साबित गरेर, दण्ड तिरेर।
होइन होइन, तपाईँले फेरि गलत कुरा गर्नुभयो। तपाईँ आफै अधिवक्ता भन्नुहुन्छ, अपराध साबित गरेर भन्नुभयो, अभियुक्त हो कि अपराधी हो?
अनि यो सुन्नु हो, नभएको भए सुन्नु यो उहाँ अब भन्नु सुन्नु ल एक मजाले ल, तपाईँसँग माफी माग्ने कुरै हुँदैन, तपाईँ उजुर गर्न जानुहोस्।
तपाईँले यहाँ यो माफी नै माग्नुपर्छ, यो कुरामा तपाईँले माफी नै माग्नुपर्छ। तपाईँलाई कानुनी फन्दामा तपाईँ पर्नुहुन्छ। तपाईँले किन अपराधी भन्नुभयो नि, अभियुक्त मात्रै हो, कानुनको विद्यार्थी हो भन्नुहुन्छ।
सुन्नुहोस् त, त्यो सुन्नु अभियुक्त अपराध सुन्नु उहाँ हो एकदम सुन्नुहोस् है, सुन्नु न, सरी है तपाईँलाई छोइयो कि सुन्नु सुन्नुहोस्।
अपराधी र अभियुक्त भनेको पनि छुट्याउन सक्नु भएन। तपाईँ यस्तो व्याख्या के कानुन पढ्नुभयो तपाईँले?
अब तपाईँलाई यही कानुन सिकाउँछु म तपाईँलाई यही कानुन भनौँला के।
तपाईँले के कानुन पढ्नुभयो भन्नुहोस् त? अभियुक्त भने के हो, अपराधी भने के हो?
सुन्नु न, उहाँ कसुरदार हुनुभयो, पैसा तिर्नु भएको छ, उहाँ अपराधमा कटघराभित्र हुनुहुन्छ र जेलमा बस्नु भएको छ।
ल तपाईँले भन्नुहोस्। हेर्नुहोस्, अभियुक्त हो कि अपराधी हो? तपाईँले किन अघि अपराधी भन्नुभयो?
उहाँ अपराधी पनि हो, अपराधी पनि हो। मेरो राजनैतिक नजरमा अपराधी हो, कानुनको नजरमा चाहिँ उहाँ अभियुक्त हो।
अब उहाँको बिचरा उहाँको कानुनी ज्ञान होइन, अभियुक्त र अपराधी पनि छुट्याउन सक्नु भएन।
अब यस्तो हो कि तपाईँलाई मैले सर्टिफिकेट लिने होइन, तपाईँले आफ्ना विचार राख्नुभयो, तपाईँले सोध्नुभयो, मैले मेरो कुरा राखेँ है।
हेर्नुहोस्, अदालतले पुष्टि नगरेको कुरा, अदालतले पुष्टि नगरेको कुरालाई उहाँले अपराधी भन्नुभयो।
अब
उहाँ आफू अधिवक्ता भन्नुहुन्छ, फेरि अधिवक्ता भन्नुहुन्छ फेरि।
राजनैतिक रूपमा त उहाँ त अपराधी नै हो। राजनैतिक रूपमा रासोपाको नेतृत्व अब यो व्यक्तिमा जान पर्यो।
भनिसके पछाडि उहाँको कति ठुलो चाहिँ तपाईँको चाहिँ नेगेटिभ कुरा, नेगेटिभ छ क्या।
सुन्नुहोस् है, व्यक्तित्वको कुरामा नजाँदा ठिक हुन्थ्यो, उहाँले उछालिहाल्नुभयो, उत्तर त दिनै बेकारका बेकार।
हेर्नुहोस्, अनि तपाईँले माफी माग्नुहोस्, राष्ट्रिय टेलिभिजनले बोकेको कुरा छ, यो माफी माग्नुहोस् क्या तपाईँले।
अझै भन्छु, उहाँ राजनैतिक रूपमा अपराधी हो, कानुनी रूपमा अभियुक्त हो, तपाईँले लिनुहोस् माफी।
हेर्नुहोस्,
अब अरू कुरा छैन है।
हो यहाँ अब सच्चिन थाल्नु हो फेरि।
के सच्याउने हो र?
हेर्नुहोस्, सच्चिन थाल्नु, सच्याउनु पऱ्यो नि।
अपराधी नै हो त।
हेर्नुहोस्, सच्याउनुहोस् न, अभियुक्त भन्नुहोस् न, अपराधी हो।
तपाईँले सोधेको अपराधी किन भनिस् भनेको पुष्टि गरे हो।
म राजनीतिकर्मी है, म राजनीतिक
कानुनको विद्यार्थी भन्नुहुन्छ अभियुक्त र अपराधी छुट्याउन सक्नुहुन्न।
अब यो
अपराधी भयो मान्छे त उसलाई जेल चलान हुन्छ, कति वर्षको
सोधिसकेपछि सुन्नुहोस् है, सोधिसकेपछि चित्त नबुझे, मैले भनेका विषयमा चित्त नबुझे, मैले राजनीतिक रूपमा किन अपराधी भने त्यो पनि भने, अभियुक्तको रूपमा जेलमा किन हुनुहुन्छ त्यो पनि भने, चित्त नबुझे त तपाईँले आन्दोलन गर्ने हो मेरा विषयमा, त्यो पार्टीलाई गएर उचाल्नुहोस्।
होइन, तपाईँको विषयमा त्यो फुर्सद छ र हामीलाई भने क्या?
अब अरू कुरा के हो भने तपाईँलाई यस्तै यस्तै फुर्सद धेरै
उहाँ जस्तो मान्छेको विषयमा आन्दोलन गर्न फुर्सद छ
तपाईँलाई यो टिभी टेलिभिजनलाई म्यासेज चाहिने भन्दा पनि फेरि यो आरोप होइन,
बनाउनु भनेर लागेको उहाँको विषयमा आन्दोलन गर्नुपर्ने
अलि मर्यादित र आवश्यक वस्तुमा चाहिँ छलफल चलाउन ऋषिजी तपाईँहरूले बोलाउनुहुन्छ, आउनै पर्यो, आफ्ना कुरा राख्नै पर्यो, भाग्न पनि भएन।
जनताकै बारेमा
खै त व्यक्तिका विषय भएको छ।
कस्तो यदि राजनीति व्यक्ति केन्द्रित हुन्छ, व्यक्तिको पछाडि घुम्छ भने तपाईँले एउटा कुरा अलिक फेरि फेरि पनि बुझ्नुहोस्, तपाईँले
तपाईँ अब सुन्नुहोस् है, पढ्नुहोस्। अब तपाईँसँग पाठ पढ्न होइन, म यो गलत भयो के।
हेर्नुहोस्, एउटा व्यक्तिले इन्स्टिट्युसनको प्रतिनिधित्व गर्छ भने ऊ व्यक्ति हुँदैन, ऊ सार्वजनिक व्यक्ति हुन्छ। हेर्नुहोस्, कहाँ व्यक्ति हुन्छ?
कसले भन्यो त्यो होइन भने?
सार्वजनिक संस्थाको चाहिँ त प्रतिनिधित्व गरिसकेपछि त्यो व्यक्ति फेरि व्यक्तिको पछि लाग्यो भन्नु बालन शाह पछि
त्यो हुँदैन भनेर कसले भन्यो? होइन, त्यो हुन्न भनेर अब उहाँ त अहिले उहाँ सार्वजनिक व्यक्तित्व भएको भए उहाँ अनुशासित हुन्।
गयो भनेको हो,
सार्वजनिक व्यक्तित्वका आचरण र मर्यादा के हुन्? त्यहाँबाट स्खलित भएपछि राजनीतिक रूपमा अपराधी हुन्छ अनि कानुन रूपमा अभियुक्त हुन्छ।
Thank you so much यहाँहरू दुवैलाई।
ए धन्यवाद, धन्यवाद। तपाईँले यो कार्यक्रम पनि सक्नुभयो, सुन्नेलाई पनि सबैलाई धन्यवाद।
हस्त नमस्कार।
जनता जान्न चाहन्छ।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Jagshakti gold, विश्वास युगौं युगको।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
Star Bose Coffee House.